हिँड्दा हिँड्दै बाटाहरू मोडेर जानुपर्ने, हिँड्दा हिँड्दै बाटाहरू मोडेर जानुपर्ने, जन्मेपछि एक दिन धरती छोडेर जानुपर्ने। हिँड्दा हिँड्दै बाटाहरू मोडेर जानुपर्ने, जन्मेपछि एक दिन धरती छोडेर जानुपर्ने। काल आयो भने केही भन्दैन सानो ठुलो, काल आयो भने केही भन्दैन सानो ठुलो, जोडिएका नाता सम्बन्ध तोडेर जानुपर्ने, जोडिएका नाता सम्बन्ध तोडेर जानुपर्ने। ढाका टोपी दौरा सुरुवाल नेपाली भेषमा, ढाका टोपी दौरा सुरुवाल नेपाली भेषमा, के कुराको कमी थियो र मेरो प्यारो देशमा। ढाका टोपी दौरा सुरुवाल नेपाली भेषमा, के कुराको कमी थियो र मेरो प्यारो देशमा। नआएको भए नि हुन्थ्यो सात समुद्र तरेर, नआएको भए नि हुन्थ्यो सात समुद्र तरेर। ढाका टोपी दौरा सुरुवाल नेपाली भेषमा, के कुराको कमी थियो र मेरो प्यारो देशमा। नआएको भए नि हुन्थ्यो सात समुद्र तरेर। विदेश आउने निर्णय व्यर्थै गरेछु आवेशमा, विदेश आउने निर्णय व्यर्थै गरेछु आवेशमा। रात्रिकालीन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पश्चिमी साहित्यिक आवाजको यो बसाइमा रहनुभएका आउनुभएका तमाम आत्मीय मनहरूलाई स्वागत छ। एकदमै नमन टक्राएँ पुनः म असन्तुष्ट जलन आज पनि केही दिनको अन्तरालपछि उपस्थित भएको छु यहाँहरूमाझ। पक्कै पनि आजको बसाइ पनि साहित्यमय हुनेछ। मैले सुरुमै दाङका स्रष्टा हरि खड्का समर्पण, दाङका स्रष्टा एवं पश्चिमी साहित्यिक आवाजका महासचिव हरि खड्का समर्पणका दुईवटा मुक्तकहरू वाचन गरेको थिएँ। पुस्तक हाम्रो पश्चिमी साहित्यिक आवाजको सङ्ग्रह खुट्किलोबाट। यति बेला यी दुई मुक्तकबाटै मैले कार्यक्रमको दैलो उघारिसकेको छु। आउनुहोस्, यो बसाइमा तपाईँहरूलाई म जोड्नेछु। यदि तपाईँहरूले इन्भाइट गर्नुभयो र आउन चाहनुभयो भनेपछि तपाईँहरूका रचना तपाईँहरूकै आवाजमा म सुन्नेछु र तमाम आत्मीय मनहरूले सुन्न पाउनुहुनेछ। र यहाँहरूका रचनाहरू आफैले वाचन गर्ने अवस्थामा हुनुहुन्न भने चाहिँ इन्भाइट गर्नुहोस् र तत्कालै म जोड्नेछु र कमेन्टमा राख्नुहोस्, म पनि वाचन गर्ने कोसिस गर्नेछु। धेरैजना आउनुभएको छ, सबै सबैलाई स्वागत छ। सरू सरू हुनुहुन्छ, सञ्जय अनुराग हुनुहुन्छ, आशा रेग्मी हुनुहुन्छ, त्यसै गरी सञ्जय अनुराग सरले नमन सर भन्नुहुन्छ, शिवकुमार ढकाल रिजु सर हुनुहुन्छ, प्रेम बोहरा हुनुहुन्छ, खड्ग बहादुर शाही हुनुहुन्छ, शिवकुमार ढकाल रिजु सरले नमस्कार जलन सर भन्नुहुन्छ। त्यसै गरी अमृत पर्णय हुनुहुन्छ, आस्था रेग्मी हुनुहुन्छ, नमन भन्नुहुन्छ, सञ्जय अनुराग सरले सम्झना पनि गर्नुभएको छ, उहाँले मुक्तक राख्नुभएको छ, वाचन गर्छु। कोपिला थियौ यता अन्तै फुल्दै छेउरे सुन्छु, कोपिला थियौ यता अन्तै फुल्दै छेउरे सुन्छु, जीवन काट्ने कोपिला थियौ यता अन्तै, कोपिला थियौ यता अन्तै फुल्दै छेउरे सुन्छु, जीवन साट्ने बाचा कसम भुल्दै छेउरे सुन्छु, पिरतीलाई खेलाउना जस्तै व्यापार बनाएर, पिरतीलाई खेलाउना जस्तै व्यापार बनाएर, कतै सावा कतै सावा कतै ब्याज असुल्दै छेउरे सुन्छु, कतै सावा कतै ब्याज असुल्दै छेउरे सुन्छु। एकदमै मिठो थियो। सञ्जय अनुराग सरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, एकदमै मुक्तक उपलब्ध गराइदिनु भयो। यदि तपाईँको पनि जोडिने समय अथवा सिचुएसन वातावरण छ भने चाहिँ जोडिनु होला। अमृत पर्णय हुनुहुन्छ, उहाँले इन्भाइट गर्नुभएको छ, उहाँलाई मैले जोड्न चाहन्छु। यदि भइरहेको छ, सेयरको अप्सन देखाएन भन्नुहुन्छ, अप्सन त हुनुपर्ने हो। रोशन दाहाल हुनुहुन्छ, अनुराग विश्वकर्मा हुनुहुन्छ, लक्ष्मी अच्युत ढुङ्गाना दिजु पनि आउनुभएको छ, उहाँलाई पनि जोड्नेछु एकैछिनमा। खेमराज पराजुली हुनुहुन्छ, टेकेन्द्र शाही बिन्दास हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई। अमृत पर्णय आउनु भएन, म चाहिँ यति बेला जोड्न गइरहेको छु। लक्ष्मी अच्युत ढुङ्गाना दिजुलाई जोड्छु। पक्कै पनि धेरैजना मनहरू जोडिसक्नु भएको छ कार्यक्रममा। कविता आएको छ, व्यङ्ग्य कविता। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
सर मेरो भाइ धेरै दिनमा देखेँ, खुसी लाग्यो। यहाँ
आज के छ हालखबर? गला त सुकेको छैन होला नि?
जोडिदिनु भएकोमा भाइलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु।
है त।
एकदमै हृदयदेखि नै हजुरलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आज त खुब गाइयो नि त दिदी भाइले है,
दिनभरि गयो भाइको पेजमा आज।
एकदमै मजा आयो आजको गीतहरू सुन्दाखेरि हजुरको।
लाग्छ त्यतै रमाइलो भयो, जे समय पास भएको थाहा पनि भएन होइन। मैले परिचय दिइराख्नु त पर्दैन भन्दा पनि जो जतिले यहाँ हेर्नुभएको छ उहाँहरूलाई मैले यसरी परिचय दिन चाहेँ। लक्ष्मी अझै ढुङ्गाना हो खास नाउँ मेरो, घर झापा धरान हो बस्ने ठाउँ मेरो, साहित्यमा रुचि राख्न थालेकी छु अहिले, त्यही भएर भाइ हो यस्तो भएको लक्ष्मी दिदी। साहित्यमा रुचि राख्न थालेकी छु अहिले, त्यही भएर सुन्ने बुझ्ने मुख्य दाउ मेरो, लक्ष्मी अझै ढुङ्गाना हो खास नाउँ मेरो, घर झापा धरान हो बस्ने ठाउँ मेरो।
एकदमै रचनाबाटै परिचय दिनुभयो।
म एउटा छन्दको कविता भानुभक्तप्रति भनौँ कि मुक्तकहरू भनौँ के भनौँ भन्नुभएको रहेछ क्या, छोटो भन्नु।
छन्दकै कविता सुनाउ न दिदी। मुक्तक गजल त धेरैजना साथीहरूले पढ्नुहुन्छ, छन्दको विरलै मात्रै सुन्न पाउँछौँ।
मैले अर्कै लयमा भन्न चाहेँ कि मलाई यो मैले अलिअलि चाहिँ चोरी चकारी चाहिँ शिव दाईको वाचन चोर्न खोजेको हो, सक्दिनँ सक्न त, तर भए पनि अनुष्टुप छन्दमा भन्नुहुन्छ उहाँले, मैले सार्वजनिक छन्दमा भन्न चाहेँ त्यसै लयमा होइन, तर उहाँको जस्तो त हुँदैन, तर भए पनि ट्राई हो, ट्राई एगेन अरे नि।
हवस् हवस्, हुन्छ होला नि,
पृथ्वीबाट भयो चराचर सबै यो होइन, यसरी त बिर्से लय बिर्से। पृथ्वीबाट भयो चराचर सबै यो यसरी थियो। पृथ्वीबाट भयो चराचर सबै संसारको सृजना, होला शक्ति गराउने पनि कहीँ यो लोक संस्थापना। सुनिएको छ?
एकदमै सुनिएको छ नि।
आए भानु अहो यसै धरणीमा छर्दै सुनौलो प्रभा, भाषाका सविता बनेर रचना गर्दै अनेकौं सभा। पृथ्वी भानु मिलेर राष्ट्र रचना गर्छन् बडा यत्नले, भाषा राष्ट्रियता र शक्ति नकै आधार मानिसले। पृथ्वी कवि भानुबाट रचना भई राष्ट्र यो सुन्दर, बन्दै आज अखण्ड संस्कृति कला साहित्यको मन्दिर।
मिठो दिदी।
भाषाका फुलबारी भित्र कविले माला बनाइकन राखेको छ गरी सजावट निजी नौलो सुनौलो थन। पाएथ्यो जब भानुको रचित त्यो आध्यात्मिक रामायण, नेपाली जन एकता प्रति बढ्दै एकता प्रति यही बढ्दै गयो साधना। यस्ता कवि विभूति आदि कविको लालित्यले मण्डित, भाषाको रसपान गर्दछन् सबै ज्ञानी गुणी पण्डित। भाषा माध्यम यो अखण्ड छ यहाँ, यो मुक्त हो विश्वमा, यस्ता जाति विभूतिको सब मिली गर्दै गर्यौँ बन्धना। यस्ता जाति विभूतिको सब मिली गर्दै गर्यौँ बन्धना। यस्ता जाति विभूतिको सब मिली गर्दै गरौँ वन्दना।
आहा, मिठो कविता सुनाउनु भयो। एउटा मुक्तक पनि जाओस्, एक दुईवटै जाओस्।
सम्झना यो मनभित्र वज्र पनि रहोस् दैव, दिनभरि भनेकै छु होइन। सम्झना यो मनभित्र वज्र बनिरहोस् दैव, आँसु सुकी जिन्दगीमा सच्चै हाँसो खुलोस् दैव। कठै भन्ने कोही छैन मेरो मनको फुल झर्दा, कठै कठै भन्ने कोही छैन मेरो मनको फुल झर्दा। दुखियाको सबै मर्म सारङ्गीले गाओस् दैव, सम्झना यो मनभित्र वज्र बनिरहोस् दैव, आँसु सुकी जिन्दगीमा सच्चै हाँसो खुलोस् दैव।
मिठो।
माया गर्छु भन्दाखेरि अस्वीकार गर्नै सक्दिनँ म भाइलाई, खालि यही भन्न मन लाग्छ कि भाइलाई देखेपछि। माया गर्छु भन्दाखेरि अस्वीकार गर्नै सक्दिनँ, माया गर्न थाल्दाखेरि प्रतिकार गर्नै सक्दिनँ। घमण्डको भावनाले ठुला हुने कैयौँ हुन्छन्, घमण्डको भावनाले ठुला हुने कैयौँ हुन्छन्। सानो हुने स्नेह मनलाई अस्वीकार गर्नै सक्दिनँ। माया गर्छु भन्दाखेरि अस्वीकार गर्नै सक्दिनँ, माया गर्न थाल्दाखेरि प्रतिकार गर्नै सक्दिनँ। यस्तै छ जिन्दगी।
मिठो।
त्यतिको यो मन छोप्ने गाता भए कति राम्रो। यति भन्दै म जान्छु पनि, म धेरै बेर कसैलाई पनि समय उयो गर्न चाहिनँ, एउटा भनेर जान्छु।
हुन्छ नि, पक्कै पनि। हवस्।
च्यातिएको यो मन छोप्ने गाता भए कति राम्रो, अन्तर्मनको पिरतीको नाता भए कति राम्रो। आफ्नो मात्रै हक लाग्ने मान्छे आफ्नो आड हुन्थ्यो। मेरो आफ्नो मात्रै हक लाग्ने मान्छे आफ्नो आड हुन्थ्यो। जीवनभरि भरोसाको छाता भए कति राम्रो, च्यातिएको यो मन छोप्ने गाता भए कति राम्रो, अन्तर्मनको पिरतीको नाता भए कति राम्रो।
एकदमै मिठा मिठा मुक्तकहरू र एउटा कविता सुनाउनु भयो दिदी, आएर एकदमै खुसी लागेको छ। हजुरलाई हार्दिक आभार व्यक्त गर्दै हुन्छ, कार्यक्रम हेरिरहनु हुनेछ र सेयर गर्नुहुनेछ आशा गर्दै छुट्यौँ दिदी है त। एकदमै आभारी रहेँ।
भाइ मलाई यहाँ जोडेर यति कविता अनि दुई चारवटा मुक्तक सुनाउने समय दिनुभएकोमा भाइलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दै जो जतिले मेरो कविता सुनेर मुक्तक सुनेर प्रतिक्रिया दिनुभएछ उहाँहरूलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु भन्दै शुभरात्रि भाइ, र सुनेर साथ दिने नै छु दिदीले। हस् हस्।
हस्, धन्यवाद। एकदमै मिठो कविता अनि मुक्तक प्रस्तुत गर्नुभएको थियो, वाचन गर्नुभएको थियो। लक्ष्मी अच्युत ढुङ्गाना दिदी हुनुहुन्थ्यो। एकदमै आभार व्यक्त गर्न चाहेँ उहाँलाई। एकपल्ट पुनः अमृत कर्णजीलाई चाहिँ जोड्न गइरहेको छु। कोसिस गर्नुहोला है त, कनेक्टिङ भएको छ, पक्कै पनि आउनुहुनेछ।
हजुर,
ल नमस्कार, स्वागत छ है।
एकदम धन्यवाद हजुरलाई यहाँसम्म उपस्थित गराइदिनु भयो। पहिला फोन नै आएको थिएन, अहिले आयो।
अब त्यो खै केही समस्या भएको थियो होला, मैले गरेको थिएँ है गर्न त।
यताबाट पनि पठाएको थिएँ अनि रिक्वेस्ट आएन।
ठिकै छ, केही छैन, अहिले जोडिनु भयो, खुसी लाग्यो। अनि के छ हालखबर, स्वास्थ्यलाई कस्तो छ?
हालखबर एकदम स्वास्थ्य स्थिति एकदम सुधार छ, राम्रो छ। जति पनि उपस्थित हुनुहुन्छ आदरणीय साहित्यिक गुरुवरहरू, साथीहरू जति पनि हुनुहुन्छ, नमन टक्राउन चाहेँ। यहीँबाट म अमृत पढाएँ।
एकदमै के ल्याउनु भएको छ आज?
मुक्तक प्रयास गरेको थिएँ, लेख्ने प्रयास भयो कि भएन तिनै सुनाउँछु। पुरानो
एकदमै छिटो मुक्तक लेख्नेहरूमा विषय दिनुपर्छ, एकदमै छिटो लेख्नुहुन्छ, मलाई त्यो थाहा छ। तर आज के ल्याउनु भयो, कस्तो खालका ल्याउनु भएको छ सुनौ।
मुक्तक पुरानै छन्, त्यही वाचन गर्छु।
हस्, परिचयको साथमा रचनातर्फ लाग्न अनुरोध गरेँ।
मेरो मुक्तकहरू छन्। म पढाएँ अर्घाखाँचीदेखि। मुक्तक सुरु हुन्छ। यसरी जसरी जीवन हातमा लिएर डाक्टर घुमिरहन्छन्, जसरी जीवन हातमा लिएर डाक्टर घुमिरहन्छन् अनि सुनाउने झन् बदलिदो खबर घुमिरहन्छन्। अन्तिम घडीमा हरेकले साथ दिन्छन् देखाउनकै लागि। जसरी जीवन हातमा लिएर डाक्टर घुमिरहन्छन् अनि सुनाउँदै झन् बदलिदो खबर घुमिरहन्छन्। अन्तिम घडीमा हरेकले साथ दिन्छन् देखाउनकै लागि। यो शरीर मर्ने बेलामा हरेकका नजर घुमिरहन्छन्। यो शरीरमा मर्ने बेलामा हरेकका नजर घुमिरहन्छन्। जसरी जीवन हातमा लिएर डाक्टर घुमिरहन्छन्।
केही त अनुभव पनि होला अर्को जाओस्।
मुक्तक छ, त्यही हो। यो चाहिँ आफ्नै हो। यो जति पनि मुक्तक छन् मैले सोचेरै हस्पिटलमा छँदा लेखेको। जब कसैको लुकेर बसेको मृत्यु टुप्लुक्क, जब कसैको लुकेर बसेको मृत्यु टुप्लुक्क हुन्छ अनि रोकिनलाई यो धड्कन पनि ढुक्क हुन्छ।
मार्मिक छन्।
हजारौँ हजारौँ बिच्छीहरूले टोकेपछि मरिन्छ भन्छन् नि। हजारौँ बिच्छीले टोकेको छटपटाएरै जब कसैको लुकेर बसेको मृत्यु टुप्लुक्क हुन्छ अनि रोकिनलाई यो धड्कन पनि ढुक्क हुन्छ। हजारौँ बिच्छीले टोकेको पीडामा छटपटाएरै हुन्छ अनि मात्र यो प्राण पक्का खुत्रुक्क हुन्छ। हुन्छ यो प्राण अनि पक्का खुत्रुक्क हुन्छ। अन्तिम मुक्तक छ मेरो।
क्या मार्मिक।
अन्तिम मुक्तक छ। म कसरी बसिरहेको छु, लिएर औषधिको दम र परेर भर बोलिरहेछु। म लिएर औषधिको दम र परेर भर बोलिरहेछु, जिउँदैछु है भन्ने पुर्याउने खबर बोलिरहेछु। के हो जिन्दगी पल मर्नेले सुनाएका हुन् मलाई, के हो जिन्दगी पल पल मर्नेले सुनाएका हुन्। लिएर औषधिको दम र परेर भर बोलिरहेछु, म जिउँदैछु भन्ने खबर पुर्याउन बोलिरहेछु। के हो जिन्दगी पल पल मर्नेले सुना। आज त्यही आभास गरी हरेक प्रहर बोलिरहेछु। आज त्यही आभास गरी हरेक प्रहर बोलिरहेछु।
क्या मार्मिक, क्या मार्मिक सुनाउनु भयो। आफ्नो परिस्थितिले पनि लेखाउँछ मान्छेलाई, सायद त्यस्तै भयो तपाईँलाई, त्यही भन्नुभयो होइन। त्यस्तै झेल्दै पनि आउनुभएको छ जिन्दगीमा। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। धेरैलाई थाहा छैन र मलाई प्रष्ट थाहा छ र मैले गरेँ। एकदमै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा जोडिएर तिनवटा दमदार एकदमै मार्मिक रचना मुक्तकहरू सुनाउनु भयो, खुसी लाग्यो। हुन्छ, छुट्यौँ यति बेला है त, धन्यवाद।
हवस् त, जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ पश्चिमी साहित्य आवाजलाई हरेकले सेयर गरेर हरेक विदेशमा देशमा रहनु उनीहरूको आँखा नजरसम्म कान कानसम्म पुर्याइदिनु होला भन्ने यहाँबाट आग्रह गर्दै छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
हवस्, नमस्ते, शुभरात्रि। अमृत पर्णय हुनुहुन्थ्यो खाँची का मित्र, हाल भारतबाट मिठो मिठा मिठा तिनवटा मुक्तकहरू वाचन गर्नुभयो। रचना पनि धेरै आएका छन्, कमेन्ट पनि आएका छन्, म वाचन गर्नेछु, पढ्नेछु। अजम्बरी मानिसको जिन्दगी कैलाशलाई म जोड्छु, त्यसपछि शिवकुमार ढकाल सरलाई जोड्नेछु। अर्जुन राज पन्तज्यूले कविता राख्नुभएको छ, उहाँको कविता वाचन गर्न सकेको भए राम्रै हुन्थ्यो। व्यङ्ग्य कविता लेख्नुहुन्छ। नेताका माला च्यापिएर ज्यान जाला। नमस्कार सर, स्वागत छ।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
एकदमै अलिकति केही दिन पछि हामी जोडिन सक्यौँ होइन, हाम्रो भेट भएको छ यति बेला। आउनुभएको छ कैलाश बस्नेत हुनुहुन्छ, सोलुखुम्बुका मित्र, हाल मलेसियामा हुनुहुन्छ पक्कै पनि होइन र?
हजुर सर, एकदम पक्कै पनि मलेसियामै छु अहिलेसम्म। अझै बसिन्छ होला सर, अझै 20-21 वटा महिना बाँकी छन्।
अनि एकदमै मिठो मिठा रचनाहरू कोर्नुहुन्छ र यति बेला आउनुभएको छ, परिचय पनि मैले गराइदिइसकेको छु। आज के ल्याउनु भएको छ? ड्युटीको अवस्थाबाटै हुनुहुन्छ उहाँ चाहिँ, सदैव यति बेला ड्युटी हुन्छ उहाँको समय, सदैव यति बेला लाइभ हुने समय मेरो यही हो फेरि होइन। आज पनि जोडिनु भएको छ, के ल्याउनु भएको छ?
मैले एउटा गजल लिएर आएको छु सर, गजलै भन्नु पर्यो अब।
हवस्, गजल जस्तो त भन्नु भएन छ, आज गजलै भन्नु पर्यो भन्नुभयो, एकदमै खुसी लाग्यो। हुन्छ, आफ्नो गजल सुरु गर्न अनुरोध गर्ने है त।
हस् सर, मेरो गजल यसरी सुरु हुन्छ।
हवस्।
नसोच्नु है यहाँ हुँदैन पैसाको बोट विदेशमा, नसोच्नु है यहाँ हुँदैन पैसाको बोट विदेशमा, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा। तर तरी बर्खे खोला सरी बगेको छ पसिना, तर तरी बर्खे खोला सरी बगेको छ पसिना, गरे नि काम राम्रो काम साहुले देख्छन् खोट विदेशमा। सरी, अलिकति गाडी आएको डिस्टर्ब भयो।
समस्या भयो होला, ड्युटीमा हुनुहुन्छ यति बेला। हवस्, भइहाल्छ। हजुर, वातावरण वाचन गर्ने छ कि छैन?
छ छ सर, हुन्छ, म वाचन गर्छु।
गर्नुहोस्। हवस्
म फेरि सुरुदेखि गर्न चाहेँ सर। नसोच्नु है यहाँ हुँदैन पैसा बोट विदेशमा, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा, तर तरी बर्खे खोला सरी बगेको छ पसिना, राम्रो काम गरे नि साहुले देखाउँछ खोट विदेशमा, नसोच्नु है यहाँ हुँदैन पैसा विदेशमा, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा।
हवस्।
निन्द्रा भोक प्यास के हो सबै बिर्सदै गयो ज्यानले, भोक निन्द्रा प्यास के हो सबै बिर्सियो ज्यानले, कहिल्यै भरिन्न पेटभरि, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा। बिसाउ कहाँ वेदनाको भारी खोज्दैछु त्यो ठाउँ, बिसाउ कहाँ वेदनाको भारी खोज्दैछु त्यो ठाउँ, एक एक सुक्कामा हान्दैछु सलोट विदेशमा। बिसाउ कहाँ वेदनाको भारी खोज्दैछु त्यो ठाउँ, एक एक सुकामा हान्दैछु सलोट विदेशमा, नसोच्नु है यहाँ हुँदैन पैसाको बोट विदेशमा, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा। भविष्यमा केही गर्छु भनी तर्दै आएँ म समुद्र, भविष्यमा केही गर्छु भनी तर्दै आए म समुद्र, थोपा थोपा रगत बेची कमाउँदैछु नोट विदेशमा, थोपा थोपा नोट थोपा थोपा रगत बेची कमाउँछु नोट विदेशमा, नसोच्नु है यहाँ हुँदैन पैसाको बोट विदेशमा, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा, सयौं पटक बाँचेको छु खाएर चोट विदेशमा। हजुर धन्यवाद सर।
एकदमै परदेशका कथा व्यथाहरू समेटेर गजलमा उतार्नु भएको थियो, मिठो गजल वाचन गर्नुभयो। एकदमै आभार व्यक्त गर्न चाहन्छु कैलाश सर, यो बसाइमा आएर यति मिठो गजल हामीले।
हजुर सर, समय भएको एउटा हिजो लेखेको थिएँ सर, हिजो अस्तिको दिन लेखेको थिएँ एउटा, त्यो वाचन गर्न चाहन्छु सर।
हजुर
हिजो अस्तिको दिन एउटा लेखेको थिएँ, त्यो वाचन गर्न चाहन्छु।
लाइन अरू पनि गजल छ सर?
हजुर गजल
ठिकै छ, गर्नुहोस्।
यो चाहिँ अलिकति कस्तो कस्तो भएको छ, म यसैलाई वाचन गरेँ सर।
हवस्।
मनोहर दृश्य कहाँ पाइन्छ यो नेपाल भन्दा, मनोहर दृश्य स्वर्ग कहाँ पाइन्छ यो नेपाल भन्दा, लाग्दैनन् परेलीका यो आँखाको यहाँ ताल भन्दा, लाग्दैनन् परेली यो आँखाको यहाँ ताल भन्दा। चारैतिर सेतो चाँदीको माला सुन्दरताको धन, चारैतिर सेतो चाँदीको माला सुन्दरताको धन, विश्व दृश्य स्वर्ग कहाँ नेपाल भन्दा, लाग्दैनन् परेली यो आँखाको यहाँ ताल भन्दा। पानी जे जस्तो भए पनि हेर्नुहोस्, नपर्ला मक्खको देखेर गैँडाको, नपर्ला मक्खको देखेर गैँडाको चाल भन्दा, मनोहर दृश्य स्वर्ग कहाँ पाइन्छ यो नेपाल भन्दा, लाग्दैनन् परेली यो आँखाको यहाँ ताल भन्दा। छङ छङ बग्ने झरना अनि चिसो त्यो पानी झैँ अमृत, छक्क पर्लान् विदेशी बलियो अग्राख साल भन्दा, मनोहर दृश्य स्वर्ग कहाँ पाइन्छ यो नेपाल भन्दा, लाग्दैन परेली यो आँखाको यहाँ ताल भन्दा। अतिथि देव भव रम्छौँ सधैँ हाम्रो छ संस्कारमा, अतिथि देव भव रम्छौँ सधैँ हाम्रो संस्कारमा, भागलान पर्यटक नेताले त्यो चुहाएको र्याल भन्दा, भागलान पर्यटक नेताले त्यो चुहाएको र्याल भन्दा, मनोहर दृश्य स्वर्ग कहाँ पाइन्छ यो नेपाल भन्दा, लाग्दैन परेली यो आँखाको यहाँ यो ताल भन्दा, लाग्दैन परेली यो तालको यहाँ आँखाको भन्दा। हजुर धन्यवाद।
ठुलो अग्लो चाँदी रङ्गी टल्केको देखिने त्यो हिमाल हो, ठुलो अग्लो चाँदनी टल्केको त्यो देखिने हिमाल हो, घुम्दै घुम्दै जाँदा देख्नुभयो भने त्यो ठ्याक्कै नेपाल हो। एकदमै मिठो गजल प्रस्तुत गर्नुभयो, खुसी लाग्यो कैलाश सर। दुईवटा गजलहरू प्रस्तुत गर्नुभयो बसाइमा आएर, मिठा मिठा दुईवटा गजलहरू हामीले सुन्ने अवसर पायौँ। यहाँलाई हार्दिक धन्यवाद दिँदै यो बसाइबाट छुटौँ। हस्त धन्यवाद, शुभरात्रि, नमस्ते।
हस् सर, विशेष गरी हजुरले यो मेरो रचना सम्पूर्ण स्रष्टामाझ राखिदिने एउटा अवसर दिनुभएकोमा यो पश्चिम साहित्यिक मञ्च लाइभ ग्रुपमा उपस्थित गराएर हजुर सम्पूर्णलाई साहित्यिक हार्दिक नमन भन्दै सम्पूर्ण जति पनि यहाँ यो रचना मन पराइदिनु भएको छ, शिवकुमार ढकाल ऋतुज्यू, जगत थापा बाबु, कमला खड्का, जय बराल लगायत सम्पूर्ण रुकेश चापागाई सर लगायतको सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई हार्दिक हृदयदेखि नमन भन्दै बिदा हुन चाहन्छु। हस्त
नमस्ते, शुभरात्रि सर। उहाँ हुनुहुन्थ्यो कैलाश भट्ट, मलेसियाबाट सोलुखुम्बुका मिठा मिठा दुईवटा गजल वाचन गर्नुभयो। अब चाहिँ एउटा मात्रै सयात्री शोभा अर्याल बहिनी छिन्, भावना घिमिरे बाबु हुनुहुन्छ, अनि त्यसै गरी अप्सरा तिमिल सिन्हा हुनुहुन्छ, तिम्रो अर्जुन बाबु हुनुहुन्छ, आशा रेग्मी हुनुहुन्छ, त्यसै गरी रमा खतिवडा हुनुहुन्छ, पदम अधिकारी हुनुहुन्छ, मणि रुता एक्खा हुनुहुन्छ। शिवकुमार ढकाल सर कता जानुभएछ? उहाँलाई मैले जोड्ने थिएँ। शिवकुमार ढकाल सरको पुनः रिक्वेस्ट आओस् म कामना गरेँ। त्यसै गरी आशा रेग्मी हुनुहुन्छ। धेरैले धेरै कुराहरू लेख्नु भएको छ कमेन्टहरूमा, एकदमै सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार सर।
मलाई एकदमै ठिक छ, हजुरलाई कस्तो छ शिव सर?
आरामै हुनुहुन्छ सर?
म ठिक छु सर, हजुरलाई कस्तो छ?
तर ठिक छु सर एकदम। साहित्यिक आवाजको प्रत्यक्ष रचना वाचन कार्यक्रम हेर्नुहुने सम्पूर्ण साहित्य मनहरूमा न्यानो न्यानो अभिवादन।
शिवकुमार ढकाल सरको नेटले धोका दियो, उहाँ आफै कट्नुभयो। सुनिता नेउपाने हुनुहुन्छ, यति बेला म जोड्न गइरहेको छु ऋतिक नेपाल साथीहरू धैर्य गर्नुहुनेछ आशा गरेको छु। यति बेला ऋतिक नेपाल सरलाई जोड्छु। केपी पौडेल हुनुहुन्छ, अनि त्यसै गरी यहाँ सुरेश अधिकारी हुनुहुन्छ, अनि त्यसै गरी अनुखा लामा हुनुहुन्छ।
सर।
नमस्कार, स्वागत छ ऋतिक सर।
हजुर, धन्यवाद जलन सर, जोडिदिनु भयो, एकदम खुसी लाग्यो।
तपाईँहरू आएपछि तपाईँहरूलाई नै जोड्ने भनेर त म उपस्थित हुन्छु नि, मात्रै यति हो कि हजुरले समय मिलाइदिनु भयो, आज मलाई खुसी लागेको छ। स्वागत छ यहाँलाई।
हजुर, आज समय मिल्यो, अब भोलि छुट्टी छ, पर्सि पनि छुट्टी छ, त्यही भएर आज समय मिलेको छ।
एकदमै खुसी लाग्यो आइदिनु भयो। उसो त कहिले कसो एकदमै समय मिल्यो भने मात्रै, एकदमै यति बेला बिजी मान्छे, आज चाहिँ समय मिल्यो भन्नुभयो।
हजुर,
आज चाहिँ के ल्याउनु भएको छ होइन? तपाईँको रचनाहरू सबै रचना सबै विधाहरूमा प्राय कलम चलाउनुहुन्छ र गीत पनि गाउनुहुन्छ, तर आज के ल्याउनु भएको छ, हामीलाई के सुनाउनुहुन्छ?
आज एउटा कविता छ, तर यो नेटले चाहिँ साथ देला कि नदेला। कविता लामो लामो भन्दा पनि धेरै लामो त होइन, ठिकै लामो छ, तैपनि म वाचन गर्छु। अब बिचमै काट्यो भने माफी माग्न चाहन्छु है त सर।
बिचमै नकाटिएला सायद होइन, तपाईँको कविता हामी पुरा सुन्न सक्नेछौँ आशा गरौँ।
सायद अब साथ दियो भने। हजुर,
हुन्छ, वाचन गर्नुहोस्, आफ्नो रचना र परिचय खुलाउँदै वाचन गर्नुहोस् सर।
हजुर, सबै यो रात्रिकालीन प्रहरमा सायद नचिन्ने त कमै हुनुहुन्छ होला, तैपनि सबैको लागि चाहिँ म भन्न चाहन्छु, मेरो नाम ऋतिक नेपाल, मेरो घर सिन्धुपाल्चोक। हाल म रोजगारीको सिलसिलामा मलेसियामा छु भन्नुपर्छ। र आजको बसाइमा चाहिँ एउटा कविता छ।
एकदमै
यो कविताको शीर्षक मैले राखेको छु अछुत ध्वनि। कविताको शीर्षक छ अछुत ध्वनि।
हस्,
यो एउटा यो जातपातको कुरा गर्नेको विरुद्धमा लेखेको एउटा कविता छ, त्यही म आज सुनाउन चाहन्छु।
हुन्छ,
मेरो कविताको शीर्षक अछुत ध्वनि।
हस् सर, हस्।
बा तिमीले ठोकेको घनको आवाजले, बा तिमीले ठोकेको घनको आवाजले मेरा कान अझै टनन्न गर्दैछन्।
आहा
बा तिमीले ठोकेका घनको आवाजहरूले मेरा कानहरू अझै टनन्न गर्दैछन्। तिमीले बनाएको मन्दिरको घन्टाले, तिमीले बनाएको मन्दिरको घन्टाले भगवानलाई ध्वनि दियो। तिमीले बनाएको मन्दिरको घन्टाले भगवानलाई ध्वनि दियो, भगवानलाई खुसी तुल्यायो।
आहा
टङ टङ मेरो घरमा बजेको फलामको ध्वनि अह ती भगवानको कानसम्म कदापि पुग्न सकेन।
आहा
टङ टङ मेरो घरमा बजेको फलामको ध्वनि अह ती भगवानको कानसम्म कदापि पुग्न सकेनन्। बा यहाँ त ध्वनिहरू पनि अछुत हुँदा रहेछन्। बा यहाँ त ध्वनिहरू पनि अछुत हुँदा रहेछन्।
आहा मिठो।
हो म शूद्र हुँ, हो म शूद्र हुँ, तिम्रो शास्त्रले छुट्याएको शूद्र। हामीलाई धारा कुवा छुट्याइयो, पानी छुट्याइयो। हामीलाई त धारा पनि छुट्याइयो, कुवा छुट्याइयो र पानी छुट्याइयो। बाहुनी बजाइ हामीले छुन्छ भनेर, बाहुनी बजाइ हामीले छुन्छ भनेर परैदेखि जोगिएर बोक्छिन् त्यो माटोको गाग्रो। बाहुनी बजाइ हामीलाई बाटामा भेट्दा छुन्छ भनेर परैदेखि जोगिएर बोक्छिन् त्यो माटोको गाग्रो। माटोले जात छुट्याउँदैन भने, यदि माटोले जातलाई छुट्याउँदैन भने त्यो माटोको गाग्रो बनाउने कुमाले ब्राह्मण त पक्कै होइन। यदि माटोले जात छुट्याउँदैन भने त्यो माटोको भाँडो बनाउने कुमाले ब्राह्मण त पक्कै होइन। बा हाम्रो शरीरमा के त्यस्तो रसायन छ र?
एकदमै।
बा हाम्रो शरीरमा के त्यस्तो रसायन छ र जो यो समाज हामीले छोएको पानी विष हुन्छ झैँ गर्छन्?
बा हाम्रो शरीरमा के त्यस्तो रसायन छ र जो यो समाज हामीले छोएको पानी पनि विष हुन्छ झैँ गर्छन्? बा के भोकको कुनै जात हुन्छ र? भन्नुहोस् न, भोकको कुनै जात हुन्छ र? भगवानको प्रसाद खान खोज्दा पुजारी बाले हजुरको भोको आँत छोडेर हाम्रो जात किन सोधेका? बा के भोकको कुनै जात हुन्छ र? भगवानको प्रसाद खान खोज्दा पुजारी बाले हजुरको भोको आँतलाई छोडेर जात किन सोधेका? आरनमा तताएर रातो भएको फलामको हँसिया जस्तै, आरनमा तताएर रातो भएको फलामको हँसिया जस्तै तातेर राता भएका मुटुहरू चुट्न मिल्ने भए। आरनमा तताएर रातो भएको फलामको हँसिया जस्तै तातेर राता भएका यी मुटुहरू चुट्न मिल्ने भए। अवहेलना पनि सहेर बस्ने यो मुटु मजाले चुट्ने थिएँ, तर के गर्नु, ढुङ्गाहरू चुटेर आकार बनाउन नसकिने रहेछ। तर के गर्नु, ढुङ्गाहरू चुटेर आकार बनाउन नसकिने रहेछ।
नसकिने।
कोइला सकिएपछि बनेको फुल खरानी झैँ, कोइला सकिएपछि बनेको त्यो सेतो फुल खरानी झैँ सेतै फुलेको तिम्रो कपाल कालो हुन त्यही कोइलाको धुलोको रङ झर्नुपर्छ।
आहा।
सेतै फुलेको कोइला सकिएपछि बनेको फुल खरानी झैँ सेतै फुलेको तिम्रो कपाल कालो हुन त्यही कोइलाको धुलोको रङ झर्नुपर्छ।
आहा।
अभागी टाउकोभरि खुकुरीको भिड जस्तै, अभागी टाउकोभरि खुकुरीको भिड जस्तै चोइटिएको मनको गिँड बोकेर, अभागी टाउकोभरि खुकुरीको भिड जस्तै चोइटिएको मनको गिँड बोकेर फलाम चुट्दा चुट्दा निधारदेखि झरेका पसिनाको पाइन बस्छ। फलाम चुट्दा चुट्दा निधारदेखि झरेका पसिनाको पाइन बस्छ। साँच्चै बा, धार त यो हतियारमा होइन, साँच्चै भनौँ बा, धार त यो हतियारमा होइन, तिम्रो पसिनामा पो रहेछ। साँच्चै बा, धार त यो हतियारमा होइन, तिम्रो पसिनामा पो रहेछ।
आहा। वाह।
दाउराले कोइला हुन आफूलाई पोल्नुपर्छ, दाउराले कोइला हुन आफूलाई पोल्नुपर्छ, कोइलाले खरानी हुन जल्नुपर्छ। जिन्दगीको यो दौरानमा तिमीले दाउरा भएर आफैलाई पोल्यौ, जिन्दगीको यो दौरानमा तिमीले दाउरा भएर आफैलाई पोल्यौ, जब कोइला भयो आफै जल्यौ, हो त्यसको फाइदा हँसियाले उठायो।
आहा। आहा। वाह।
जब कोइला भयो आफै जल्यो अनि त्यसको फाइदा हँसियाले उठायो। हँसिया जस्तै बाङ्गो मन चुप्पी जस्तो सिधा बनाएर कहिले उभिन्छ? हँसिया जस्तो बाङ्गो मन चुप्पी जस्तो सिधा बनाएर कहिले उभिन्छ मालिकको अगाडि?
आहा।
किन बा, मालिकको घरको कुकुर मालिकको ओछ्यानमा सुत्छ, हामी पिँढीसम्म टेक्न पाउँदैनौँ।
वाह।
मालिकको घरको कुकुर मालिकको ओछ्यानमा सुत्छ, हामी पिँढीसम्म देख्न पाउँदैनौँ। बा, मान्छेभन्दा कुकुर कहिलेदेखि ठुलो भयो? बा मलाई भनिदिनुहोस्, मान्छेभन्दा कुकुर कहिलेदेखि ठुलो भयो?
वाह।
धन्यवाद सर।
क्या लेख्नुभयो सर कविता, एउटा समाजलाई पेचिलो एउटा व्यङ्ग्य प्रहार गरेर बा पेचिलो समाजलाई व्यङ्ग्य प्रहार गरेर मिठो मिठास शब्दहरूमा चाहिँ कविता टच्नु भएछ। हुन त मैले पढेको थिएँ अगाडि पनि, र साँच्चीकै तपाईँको मुखारबिन्दुबाट झन् वाचन गरेको सुन्दाखेरि जत्तिकै रचना लेखिन्छ त्योभन्दा बढी ऊर्जा र त्योभन्दा बढी मिठास चाहिँ वाचनमा हुन्छ। यो चाहिँ सही हो। जतिको तपाईँले रचना कोर्नुभयो होइन, सबैलाई थाहा छ, यहाँ धेरैले वाह वाह भन्नुभएको छ, म आफै पनि भन्छु होइन, किनकि रचना एकदमै गहन शब्दहरू गहन भावमा लेख्नुभएको छ र सबैलाई मनपर्ने शैली अपनाउनु भएको छ, सबैलाई मनपर्ने शब्दहरू चयन गर्नुभएको छ, सबैलाई मनपर्ने एउटा विषयवस्तु ल्याउनु भएको छ होइन।
धन्यवाद।
एकदमै खुसी लाग्यो ऋतिक सर। अलिकति लामो त भन्नुभएको थियो नै, तर लामो भए पनि एकदमै मिठो कविता सुन्न पाउँदाखेरि हजुरप्रति हृदय आभार व्यक्त गर्न चाहन्छु। उसै त पश्चिमी साहित्यिक आवाजको एक सदस्य हुनुहुन्छ होइन। हामी यहाँ धेरैलाई आफ्नो रचनाहरू सुनाइरहेका छौँ, यो रचना धेरैलाई सुनाउन सक्नुभयो। धन्यवाद सर।
हस्, जोडिएर रचनाहरू सबै सामु पुर्याउने एउटा तपाईँ माध्यम बनिदिनु भयो, त्यसको लागि तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद चाहन्छु र आजको बसाइमा छुट्न चाहन्छु है त सर।
हस्,
शुभरात्रि, नमस्ते।
नमस्ते, शुभरात्रि सर। ऋतिक नेपाल सर हुनुहुन्थ्यो मलेसियाबाट। मिठो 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 भन्दा पनि धेरै मिठो कविता सुनाएर जानुभएको छ, एकदमै खुसी लाग्यो।
पश्चिम साहित्यिक आवाजका काजी शेर्पाली बस्नेत हुनुहुन्छ, राजदीप शर्मा हुनुहुन्छ, धेरैजना मित्रहरू हुनुहुन्छ। यति बेला रुकेश चौलागाई हुनुहुन्छ, नमस्कार असन्तुष्ट सर भन्नुहुन्छ। म उहाँलाई नै जोड्छु यति बेला यो बसाइमा। म सूर्य अधिकारीज्यूलाई जोड्छु। नमस्कार, मलाई पनि एड गर्नुहोस् त भन्नुभएको छ। उहाँको पहिले आएको थियो, उहाँलाई म जोड्छु, त्यसपछि रुकेश सरलाई जोड्नेछु। नमस्कार, स्वागत छ सर।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु, हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ भन्नु पर्यो। जाडो त जाडै छ, भए पनि राम्रै छु भन्नु पर्यो यति बेलालाई।
ए अझै जाडो नै छ है, कति रमाइलो रहेछ त्यसो भए।
म सर म हिमालयन रेन्जमा छु नि त सर, सिमलामा, त्यसैले यहाँ जाडो घटेको छैन।
ए ठिकै छ, एकदमै राम्रै हो सर। अब त्यो जाडोमा त न्यानो गर्नलाई कपडाहरू लगाए पनि न्यानो भइहाल्छ, गर्मीमा चाहिँ चारैतिर वातावरण गर्मी भयो भने साह्रै गाह्रो हुन्छ होइन?
हजुर हजुर, यहाँ त अब हिटर चलिरहेको छ, त्यही भएर टी सर्ट लगाएर बसेको छु रुममा, नत्र त यहाँ कहाँ बस्न सकिन्छ र।
राम्रो। ए अनि आज के ल्याउनु भएको छ?
आज के सुनाऊ हजुरलाई? कविता पनि राम्रै लाग्छ, कविता त सुन्यो, कवितै सुनाऊ। आज शार्दुल विक्रीडित छन्दको कविता छ, गजल पनि छ, के सुनाऊ?
म आफूले रचना गर्न नसक्ने भएको हुनाले पनि होला होइन, एकदमै मलाई रचनाहरू यो आजभोलि चाहिँ छन्दका रचनाहरू आफूलाई वाचन गर्न आउँदैन, तर अन्य उहाँहरूले लेख्नुभएका सर्जकहरूले चाहिँ वाचन गर्नु भने एकदमै मिठास लाग्छ। हुन्छ, शार्दुलकै सुनौ कविता जो भन्नुभयो हजुरले।
ल, अहिले त म उत्तर भारत सिमलामा छु अनि मेरो परिचय चाहिँ आज थोडा लयबद्ध तरिकाले दिन चाहे मैले।
हस्, हुन्छ।
उत्तरमा काली गङ्गा माथि मेरो घर, उत्तरमा काली गङ्गा माथि मेरो घर, नाम त मेरो सूर्य हजुर अधिकारी थर।
मादल भइदिए यसरी बजाउनुहुन्थ्यो।
हे साथी तिम्रै माया लागेर रुन्छ मन धर धर।
आहा, धर।
अब मेरो कविता यस प्रकार छ, शार्दुल विक्रीडित छन्दको कविताको शीर्षक छ
हस् हस्,
गाउँले बोलायो परदेशी।
हजुर हुन्छ, जाओस्।
शीतल छहारी घर पारी पाखामा अझै नि उस्तै होला, शीतल छहारी घर पारी पाखामा अझै नि उस्तै होला, सुस्काउँदा हुन् कल कल मलाई सम्झी पानीका खोला, बन्चरी छन् चिरिबिरी बारीमा कोइली र न्याउली, बन्चरी छन् चिरिबिरी बारीमा कोइली र न्याउली, फेरि फेरि पातहरू बोलाउँदै छन् लहरा स्याउली, फेरि फेरि पातहरू बोलाउँदै छन् लहरा स्याउली, कपुर तुलसी मग मग मठमा झुल्दा हुन् पुष्प झुला, कपुर तुलसी मग मग डिलमा झुल्दा हुन् पुष्प झुला, बास्ना छरी बोलाउँदै मलाई, बास्ना छरी सुगन्धित मलाई बोलाउँदा हुन् ती फुल, बास्ना छरी सुगन्धित मलाई बोलाउँदा हुन् ती फुल, बयेली हाली सुसेली पखेरीले खोज्दा हुन् मेरै पाउ, बयेली हाली सुसेली पखेरीले खोज्दा हुन् मेरै पाउ, लहराहरू झुलेर बोलाउँदै भन्दा हुन् छिटो आऊ, लहराहरू झुलेर बोलाउँदै भन्दा हुन् छिटो आऊ,
वाह वाह, आहा, आहा, वाह वाह,
कुना कन्दरा पहाड भिर सिमलामा रुँदै झलुङ्गे चरा, कुना कन्दरा पहाड भेर सिमलमा रुँदै झलुङ्गे चरा, भुनु भुनु गर्दै मेरै झलमा मलाई खोज्दै होलान् भमरा।
वाह
भुनु भुनु गर्दै मेरै झलमा मलाई खोज्दै होलान् भमरा। सानी सानी गाईकी बाछी गोठमा म मामा भन्दै होलिन्। सानी सानी गाईकी बाछी गोठमा म मामा भन्दै होलिन्। छोरो सम्झी टुलु टुलु घरमा आमा कसो नरोलिन्।
वाह वाह
छोरो सम्झी टुलु टुलु घरमा आमा कसो नरोलिन्। गैरी खेतमा झुल्दैछ धान बाटो हेरेर परदेशीको। गैरी खेतमा झुल्दैछ धान बाटो हेरेर परदेशीको। फरफराए परेली मेरा यहाँ झल्को गाउँ बेसीको।
वाह वाह
फरफराए परेली मेरा यहाँ झल्को गाउँ बेसीको। गिदरी काभ्रो डुम्री र खनियोमा लागे कमिला गोला। गिदरी काभ्रो डुम्री खनियोमा लागे कमिला गोला। खाली हात फर्कँदैछु गाउँकै मायाले भरौला झोला।
वाह वाह।
खाली हात फर्कँदैछु गाउँकै मायाले भरौला झोला। खाली हात फर्किँदैछु गाउँकै मायाले भरौला झोला। यति नै।
खाली हात फर्कदैछु गाउँ है, मायाले भरौँला झोला। क्या मिठो।
हजुर
एकदमै हजुरका रचनाहरू चाहिँ खासै अब धेरै त होइन, झन्डै अब 4-5 पटक त हामी जोडियौँ होइन, 4-5 पटकभन्दा बढी नै जोडियौँ।
हजुर हजुर।
तर सबै रचनाहरूमा चाहिँ गाउँघरका कुराहरू होइन, यो यस्ता कुराहरू चाहिँ धेरै लेख्नुहुन्छ, एकदमै राम्रो रचना गर्नुहुन्छ। आज पनि त्यस्तै ठ्याक्कै सुन्न पायौँ होइन, खुसी लाग्यो सर, धन्यवाद दिन्छु।
हो सर, अब गाउँमा बसेर सायद धेरै चक्की पिछा भएर होला गाउँघरकै सुख दुःखकै कुराहरू धेरै याद आउने गर्छ, त्यस्तै लेखिन्छ।
कहिले चाहिँ कहिले भने अर्घाखाँची है हजुरको घर चाहिँ?
पाल्पा, पाल्पा रामपुर। हजुर।
पाल्पाको वर्णन गरेका सुनाउनुहुन्छ, कहिले चाहिँ देशका वर्णनका कुराहरू सुनाउनुहुन्छ। आज पनि ठ्याक्कै त्यस्तै सुनाउनु भयो। एकदमै परदेशीले चाहिँ सम्झिराखेको घर होइन। खुसी लाग्यो आइदिनु भयो, मिठो कविता सुनाइदिनु भयो, धेरैले मन पराइदिनु भएको छ।
हजुर हजुर।
यहाँ लाइनमा पनि धेरैजना मित्रहरू पनि हुनुहुन्छ, सबैलाई पालो दिनु पर्ला।
ए पालो नत्र यसो गजलले रमाइलो बनाइदिउँ कि भन्ने सोचेको थिएँ, होइन साथीहरूलाई पालो पनि दिनु पर्यो।
हुन्छ, आभार व्यक्त गर्दै यति बेला छुटौँ है त सर।
एउटा रमाइलो गजल पनि तयार पारेर राखेको थिएँ। ठिकै छ, हुन्छ फेरि भेटौँला नि त त्यस्तो छ भने।
हेर्दै गर्नु होला, हुनसक्छ एकछिन पछि फेरि पनि जोड्न सक्छु उसो भए चाहिँ है त।
ए ल ल, हुन्छ सर, हुन्छ।
हस् सर, हस्, नमस्ते,
हस्, नमस्कार, शुभरात्रि।
शुभरात्रि सर। अधिकारी हुनुहुन्थ्यो, हाल भारतबाट, घर चाहिँ पाल्पा भन्नुहुन्छ उहाँ चाहिँ। आशा रेग्मी हुनुहुन्छ, बोहरा कल्पना बराल हुनुहुन्छ, एनपी रिजाल हुनुहुन्छ, तपेन्द्र जनला हुनुहुन्छ है। रुकेश रोज सरलाई जोड्छु र त्यसपछि अन्य साथीहरूलाई जोड्नेछु। रुकेश सरलाई जोड्न किन मिलिरहेको छैन? रुकेश सरलाई भएन, पुनः एकपटक बाहिर गएर आइदिनु होला है त, अनुरोध गरेँ। यति बेला गजल पनि आएका छन्, रुकेश सरलाई पुनः प्रयास गर्छु। काटिन्छ सर, नो एन्सर भन्छ। यति बेला गजल पनि आएको छ, कमला खड्का पनि हेर्दैछन्। त्यसै गरी गजल छ यति बेला। साथीहरूले तपाईँहरू आउनु हुँदैन भनेपछि चाहिँ इन्भाइट नगरिदिनु होला है त। दीपक सिंह हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
नमस्कार सर, नमस्कार।
नमस्कार सर, स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद सर। सर्वप्रथम त हाम्रो पश्चिम साहित्यिक आवाज दोस्रो वर्षमा प्रवेश गरेको शुभ अवसरमा सम्पूर्ण साहित्यिक मनहरू र पश्चिम साहित्यिक आवाजका सम्पूर्ण परिवार सदस्यहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर।
एकदमै सुरुमा आज चाहिँ एकदमै हजुरले नै शुभकामनाको सुरुवात गर्नुभएको छ। पक्कै पनि आउने हप्ता होइन, आज भोलिको दिन होइन, भोलिको दिन 16 गते होइन, भोलिको दिन चाहिँ ठ्याक्कै हाम्रो
भोलिको दिन 16 गते, अर्को शनिबार 23 गते,
पश्चिमी साहित्यिक आवाजको भोलिको दिनमा चाहिँ वार्षिक उत्सव हो पक्कै पनि, र भोलि लाइभ पनि हुनेछ यसै गरी। र आज शुभकामना दिनुभयो, खुसी लाग्यो। र हाम्रो कार्यक्रम पश्चिमी साहित्यिक आवाजको दोस्रो वार्षिक उत्सव काठमाडौँमा आउने शनिबार, भोलि होइन अर्को आउने शनिबार चाहिँ हुनेछ। यहाँलाई निम्तो पनि गरेँ र यहाँ जति लाइभ हेर्दै हुनुहुन्छ र हेर्नुहुनेछ पछि काठमाडौँ आसपासमा हुनुहुन्छ भने यहाँहरू आइदिनु होला।
अर्को शनिबार।
हाम्रो पश्चिमी साहित्यिक आवाजको दोस्रो वार्षिक उत्सव सफल पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। यति बेला जोडेको छु रुकेश रुस सरलाई काठमाडौँबाट। के छ हाल खबर सर?
ठिक छ सर, सन्चै छु, आरामै छ। हजुरलाई पनि आरामै छ सर?
एकदमै सन्चै छु सर आज।
हुन्छ सर, यसरी जोडिदिनु भयो निकै खुसी लाग्यो सर। एकछिन अगाडि कल आएको थिएन, फेरि बाहिर फेरि रिक्वेस्ट गरेँ, सरले जोडिदिनु भयो, निकै खुसी लाग्यो सर।
होइन, अब त्यो बारेमा पनि मैले नाम पनि उद्घोष गरिसकेको थिएँ, एकछिन पछाडि जोड्छु भनेर उहाँ पछाडि चाहिँ सूर्य अधिकारी सरलाई जोडेको थिएँ होइन। र पालै पालो हुन्छ, सबै साथीहरू पनि लाइनमा हुनुहुन्छ भने चाहिँ पालै पालो गर्दा राम्रो हुन्छ। त्यही भएर चाहिँ आज के ल्याउनु भएको छ?
आज सानो बिहान लेखेको गजल त्यति मिलाएको त छुइनँ, त्यही पनि वाचन गर्ने अनुमति चाहन्छु सर।
हवस्, जाओस् सर, हुन्छ
हुन्छ सर, सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार। म रुकेश रुस, घर चरीकोट दोलखा, हाल काठमाडौँ किर्तिपुरबाट सानो गजल राख्ने अनुमति चाहन्छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्।
एकदमै।
कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन। कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन। खेलौनासँग यति विश्वास गर्छन् मान्छे, खेलौनासँग, यो खेलौनासँग यति विश्वास गर्छन् मान्छे, खेलौनासँग यति विश्वास गर्छन् मान्छे, खेलौनासँग धड्कन हुँदै हुँदैन,
वाह वाह,
खेलौनासँग धड्कन हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन। पैसा कमाई दरिद्र हुनेलाई यति भन्छु, पैसा कमाएर दरिद्र हुनेलाई यति भन्छु, असन्तुष्ट सर, जलन सर, पैसा कमाएर दरिद्र हुनेलाई यति भन्छु, पैसा कमाएर दरिद्र हुनेलाई यति भन्छु, साँच्चै विद्याभन्दा ठुलो धन हुँदै हुँदैन, साँच्चै विद्याभन्दा ठुलो धन हुँदै हुँदैन।
सुन्दैछु। वाह वाह वाह, फेरि फेरि जाओस् सर।
पैसा कमाएर दरिद्र हुनेलाई यति भन्छु, पैसा कमाएर दरिद्र हुनेलाई यति भन्छु, साँच्चै साँच्चै विद्याभन्दा ठुलो धन हुँदै हुँदैन, खेलौनासँग धड्कन हुँदै हुँदैन।
वाह वाह वाह
बटुवा आई विश्राम गर्छ भनेरै त होला, बटुवा आई विश्राम गर्छ भनेर होला, सायद बटुवा आई विश्राम माग्छ भनेर होला, बटुवा आई विश्राम माग्छ भनेर होला। सहरका घरमा आँगन हुँदै हुँदैन, सहरका घरमा आँगन हुँदै हुँदैन, बटुवा आई विश्राम माग्छ भनेर होला, बटुवा आई विश्राम माग्छ भनेर होला, सहरका घरमा आँगन हुँदै हुँदैन, साँच्चै विद्याभन्दा ठुलो धन हुँदै हुँदैन।
वाह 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 वाह
यी भट्टीहरूलाई पनि के भट्टी भन्नु, यी भट्टीहरूलाई पनि के भट्टी भन्नु, खै यी भट्टीहरूलाई पनि के भट्टी भन्नु, यी भट्टीहरूलाई पनि के भट्टी भन्नु। जहाँ रक्सी हुँदैन शीतन हुँदै हुँदैन, जहाँ रक्सी हुँदैन शीतन हुँदै हुँदैन, जहाँ रक्सी हुँदैन शीतन हुँदै हुँदैन, सहरका घरमा आँगन हुँदै हुँदैन।
वाह वाह वाह
असल कर्म गर्नुहोस् असल मान्छे बन्नु, असल कर्म गर्नुहोस् असल मान्छे बन्न, असल कर्म गर्नुहोस् असल मान्छे बन्न, असल कर्म गर्नुहोस् असल मान्छे बन्न। कालो झन्डा प्रदर्शन हुँदै हुँदैन, कालो झन्डा प्रदर्शन हुँदै हुँदैन, जहाँ रक्सी हुँदैन शीतन हुँदै हुँदैन।
वाह वाह
के खोजेकी हो उसले पत्तो पाइनँ मैले। म अन्तिम शेरमा छु।
कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन। के खोजेकी हो उसले पत्तै पाइन मैले, जलन सर के खोजेकी हो उसले, के खोजेकी हो उसले पत्तै पाइन मैले, के खोजेकी हो उसले पत्तै पाइन मैले।
सोध्नुपर्छ।
जति माया गर्छु झन्झन हुँदै हुँदैन, जति माया गर्छु झन्झन हुँदै हुँदैन, फुलको काँडा दुश्मन कहिल्यै हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन।
वाह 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 वाह।
साँच्चै विद्याभन्दा ठुलो ठुलो धन हुँदै हुँदैन, सहरका घरमा आँगन हुँदै हुँदैन। धन्यवाद सर।
बटुवाले विश्राम माग्छ भनेर नै होला, बटुवाले विश्राम माग्छ भनेर नै होला, सहरको घरमा आँगन हुँदै हुँदैन। क्या लेख्नुभयो सर, वाह, निकै मनपर्छ।
हुँदै हुँदैन। आभारी रहेँ सर। बिहानै लेखेको कतै पोस्ट पनि गरेको छैन, एडिट पनि गर्न भ्याएको छैन, जस्तो लेखेँ त्यस्तै वाचन गरेँ।
र एउटा सल्लाह दिन चाहेँ, एउटा शेरमा सल्लाह दिन चाहेँ। मैले कस्तो देखेँ होइन, देख्न त चाहिँ यो जो
हुन्छ, अवश्य सर।
त्यो भट्टीलाई पनि के भट्टी भन्नु, त्यो भट्टीलाई पनि के भट्टी भन्नु, जहाँ रक्सी र शीतन हुँदै हुँदैन भन्ने छ नि, यसलाई चाहिँ त्यो भट्टीलाई पनि के भट्टी भन्नु, जहाँ रक्सी हुन्छ तर शीतन हुँदै हुँदैन, रक्सी हुन्छ शीतन हुँदै हुँदैन भनेपछि अलिकति
यस्तो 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 भएको क्या सर। त्यो शेर चाहिँ कस्तो भने त्यो रक्सी खान गएको हुन्छ नि, त्यो जाँड खाने मान्छे भनौँ न, लत लागेको मान्छे, अनि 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 लत लागेको मान्छे त्यहाँ जान्छ, अनि लत लागेको मान्छे त्यहाँ जान्छ, अनि लास्टमा उसलाई चाहिँ भट्टीवालीले चाहिँ अनि रक्सी पनि छैन सितन पनि छैन भनेर चाहिँ फर्काएको हुन्छ कि।
त्यो सिधा भयो, एकदमै सिधा भयो कि।
अनि त्यो बेला उसले भनेको शेर चाहिँ यी भट्टीहरूलाई पनि के भट्टी भन्नु, जहाँ रक्सी हुँदैन सितन हुँदै हुँदैन।
यस्तो गर्ने, यस्तो गर्ने नि, यी भट्टीहरूलाई पनि के भट्टी भन्नु, जहाँ शीतन हुन्छ रक्सी हुँदै हुँदैन भन्ने नि। त्यो हुन त फेरि त्यो मिल्दैन होला, काफी होइन, काफी मिल्दैन होला।
त्यही भएर जस्तै त्यो सेन्समा चाहिँ यी भट्टीहरूलाई
त्यो मेरो एउटा सल्लाह मात्रै भयो होइन, तपाईँको बुझाइमा त्यो सही हो, त्यो पनि मैले चाहिँ त्यसरी दिएँ, अडिनु भयो उहाँ चाहिँ।
त्यसरी हो सर। ठिकै छ सर, उहाँ तपाईँको सुझावलाई पनि मैले मनन गरेँ सर।
मैले बुझेँ त्यो, त्यसरी हो भने त बुझेँ होइन। मैले भनेको अर्थ चाहिँ अब बुझ्नुभयो होला होइन, अलिकति व्यङ्ग्य भन्छ कि भनेर सल्लाह दिन खोजेँ। खुसी लाग्यो, सबैले तपाईँको गजलको तारिफ गर्नुभयो
हुन्छ सर, तपाईँको सुझावलाई पनि मैले मनन गरेँ सर।
यहाँनिर धेरैले तपाईँको गजलको तारिफ गर्नुभएको छ, एकदमै मन पर्यो गजल होइन, एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, आभारी।
जल्दो बल्दो अवस्थाको गजलकार हुनुहुन्छ तपाईँ यति बेला। हुन्छ, आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद, छुट्यौँ सर।
हुन्छ सर, जति पनि लाइक कमेन्ट गर्नुभयो र मेरो गजललाई मन पराएर कमेन्ट गरिदिनु भयो, सम्पूर्ण साहित्यिकलाई म हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु। जोडिदिनु भयो विशेष जलन सरलाई हार्दिक आभारी भन्न चाहन्छु र छुट्टिन अनुमति चाहन्छु।
हुनुहुन्थ्यो रुकेश रुस हुनुहुन्थ्यो, काठमाडौँबाट दोलखा घर, मिठो गजल सुनाइरहनु भएको छ, दमदार गजल। कमेन्टहरू मैले वाचन गर्न सकिनँ, माथि छुटे। रचित रेशम हुनुहुन्छ, अमृत पर्ने हुनुहुन्छ, अभिषेक डाँगी हुनुहुन्छ, शिवकुमार ढकाल रिजु सर हुनुहुन्छ, उहाँको रचना हामीले पुरा सुन्न सकेनौँ अघि, पुनः आइदिनु होला। चित्र विवश रोकाए भाइलाई स्वागत छ। बम छेत्री अनुराग हुनुहुन्छ, त्यसै गरी विकास पुरी हुनुहुन्छ, अजम्बरी मानिसको जिन्दगी कैलाश सर हुनुहुन्छ। सबैलाई हार्दिक धन्यवाद, स्वागतम। भरत क्षितिज बोहरा सर हुनुहुन्छ। यति बेला म जोड्न चाहन्छु साहित्यकार आकाश भट्ट सरलाई जोड्न चाहन्छु, आवाजका सूचनाकार विमल विश्वकर्मा हुनुहुन्छ अनि राजदीप सर हुनुहुन्छ। राजदीप सरको एउटा मुक्तक आएको छ, म वाचन गर्छु राजदीप सरको मुक्तक। यति बेला मैले निम्त्याइसकेको छु, तर एउटा मुक्तक वाचन गरेर मात्रै स्वागत गर्छु आकाश सरलाई। आएर तिमी मेरो दिल सक्दो रेटेर जाऊ, आएर तिमी मेरो दिल सक्दो रेटेर जाऊ, मेरै नामको पोते फाली सम्बन्ध मेटेर जाऊ, आएर तिमी मेरो दिल सक्दो रेटेर जाऊ, मेरा लागि नझार्नु आँसु नबार्नु नुन पनि तिमीले, मेरा लागि नझार्नु आँसु नबार्नु नुन पनि तिमीले, मेरा लागि नझार्नु आँसु नबार्नु नुन पनि तिमीले, यो राजको लासलाई अन्तिम पल्ट भेटेर जाऊ, यो राजको लासलाई अन्तिम पल्ट भेटेर जाऊ। पश्चिमी साहित्यिक आवाजका केन्द्रीय सदस्य राजदीप शर्मा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु मिठो गजलको लागि, सरी मुक्तकको लागि। यति बेला जोडेको छु आकाश सरलाई। नमस्कार सर, स्वागत छ।
हजुर नमस्ते। जसले पनि लाइभ हेरेर साथ दिइरहनु भएको छ सम्पूर्ण साहित्यिक पारखीहरूलाई मेरो हार्दिक नमन भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु। भर्खरै मैले रुस सरको पनि गजल सुने, एकदमै मजा लाग्यो। गजल पनि एकदमै राम्रो वाचन गर्नुभयो उहाँले।
एकदमै।
बटुवाहरूले सायद विश्राम लिन्छन् भनेर होला, सहरका घरमा आँगन हुँदै हुँदैनन्।
वाह वाह, एकदमै हो।
बडो मजाको लागेको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गजलहरू पनि फेरि पनि सुनाइराख्नु होला भन्न चाहन्छु। यतिखेर भने म सानो आफ्नो परिचयसहित आफ्नो रचनातिर लाग्छु। समयले पनि नेटो काटिसकेको छ यता।
हवस्
म आकाश भट्ट, कैलाली घर भई अहिले दक्षिण कोरियाबाट बोलिरहेको छु। म मुक्तकबाट सुरु गर्छु।
हवस् सर।
सबैलाई शीतल दिने जुन हुनुपर्छ अनि प्रेमिल पिरतीको धुन हुनुपर्छ। सबैलाई शीतल दिने जुन हुनुपर्छ अनि प्रेमिल पिरतीको धुन हुनुपर्छ। संसदमा मेरो पनि एउटा माग छ सरकार। सबैलाई शीतल दिने जुन हुनुपर्छ अनि प्रेमिल पिरतीको धुन हुनुपर्छ। संसदमा मेरो पनि एउटा माग छ सरकार, अब प्रेम गर्नेहरूको छुट्टै कानुन हुनुपर्छ। अब प्रेम गर्नेहरूको छुट्टै कानुन हुनुपर्छ।
वाह वाह वाह,
यो छोटो मुक्तकबाट सुरु गरेँ र एउटा गजल छ, खासै मिलेको छ कि छैन अब प्रतिक्रिया दिनु होला सुनेर। चार शेरको गजल मात्रै छ।
हवस्।
भाग्न खोज्छ जो कोही खतराबाट, भाग्न खोज्छ जो कोही खतराबाट, जस्तो कि कमिला भाग्छ चराबाट।
वाह
भाग्न खोज्छ जो कोही खतराबाट, जस्तो कि कमिला भाग्छ चराबाट। शिखर चुम्ने रहर हर कोही देख्न सक्छ, शिखर चुम्ने रहर हर कोही देख्न सक्छ, म पनि महलको सपना देख्छु टहराबाट, जस्तो कि कमिला भाग्छ चराबाट।
वाह वाह
आफन्तबाटै सम्बन्ध लिलाममा राखियो, आफन्तबाटै सम्बन्ध लिलाममा राखियो, लुटिए झैँ फुलको अस्मिता भमराबाट, भाग्न खोज्छ जो कोही खतराबाट।
वाह वाह,
फल नलाग्नुमा रुख दोषी ठहरिन्छ यहाँ, फल नलाग्नुमा रुख दोषी ठहरिन्छ यहाँ, तर आउँदैन खनिज बरोबर जराबाट, जस्तो कि कमिला भाग्छ चराबाट, भाग्न खोज्छ जो कोही खतराबाट।
एकदमै। वाह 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 वाह।
मेरो यति नै हो गजल पनि है, चार शेरको मात्रै थियो।
फल नलाग्नुमा रुख दोषी ठहरिन्छ, खनिज के हो, के छ खनिज?
तर फल नलाग्नुमा रुख दोषी ठहरिन्छ यहाँ, फल नलाग्नुमा रुख दोषी ठहरिन्छ यहाँ, तर आउँदैन खनिज बरोबर जराबाट।
वाह वाह वाह, क्या लेख्नुभयो? चार शेरको मात्रै हो?
हजुर धन्यवाद। हजुर चार शेरको मात्रै थियो यो।
अब
अनि म सम्पूर्ण साथीहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने पश्चिमी साहित्यको आवाजको तर्फबाट हाम्रो चाहिँ दोस्रो वार्षिक उत्सवको कार्यक्रम हुँदैछ लाजिमपाटको दिल्ली रमण पुस्तकालयमा, साङ्ग्रिला होटलको ठिक अगाडिपट्टि छ। 23 गते शनिबारको दिन सबै साथीहरूले गएर साथ दिइदिनु होला र हाम्रो कार्यक्रमहरूलाई जसरी तपाईँहरूले साथ दिनुभएको छ यो प्रत्यक्ष कार्यक्रमलाई पनि त्यसरी नै हेरेर र सुझाव प्रतिक्रियासहित आफ्ना रचनाहरू वाचन गरेर तथा अन्य तमाम सर्जकहरूका रचना सुनेर पनि यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु होला।
आकाश सर,
हजुर सर भन्नुहोस् त।
भोलि पनि ठ्याक्कै यस्तै लाइभ कार्यक्रम गरेर शुभकामना आदान प्रदान कार्यक्रम गरौँला हुन्न?
हजुर
आज
ए हुन्छ सर, हुन्छ एकदम।
एकदमै भोलि विशेष त हाम्रो भोलिको दिन हो 16 गते। हाम्रो चाहिँ अब अलिकति समय अनुकूल नभएर चाहिँ हामीले 23 गते सारेका मात्रै हौँ।
हजुर
औपचारिक कार्यक्रम चाहिँ भोलिको दिन 16 गते हाम्रो पश्चिमी साहित्यिक आवाजको वार्षिक उत्सव, दोस्रो वार्षिक उत्सव रहेको छ।
हजुर
यहाँहरू सम्पूर्णलाई यही लाइभबाट हामी दुवैले र पश्चिमी साहित्यिक आवाज परिवारले निम्तो गऱ्यौँ। भोलि यसै गरी लाइभमा आइदिनु होला र तपाईँहरूले पश्चिमी साहित्यिक आवाजलाई सुधार्नुपर्छ, यस्तो यस्तो ठाउँमा यस्तो यस्तो गर्नुपर्छ जस्ता कुराहरू र केही राम्रा कुराहरू पनि हामीले गरिराखेका छौँ भनेपछि ती कामहरूलाई शुभकामनासहित हामीलाई चाहिँ केही हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा गर्छौँ। भोलिको दिन कार्यक्रम राखौँला होइन?
हजुर
हुन्छ, यति बेला चाहिँ छुट्यौँ। धन्यवाद दिन चाहेँ हजुरलाई।
ए हुन्छ धन्यवाद।
हजुरको कुराहरू चाहिँ सक्नुहोस्, अन्त्य गर्नुहोस्, मैले विषयमा काटेको थिएँ होइन।
होइन त्यस्तो केही छैन कुरो, अब त्यही हो हजुरले भनिहाल्नु भयो क्यारे। अब भोलि नै अब सबैले यसो एकछिन लाइभतिर आएर होइन पश्चिम साहित्यिक आवाजलाई चाहिँ अब के कसरी रूपमा हेर्नुभएको छ, के कस्तो रूपमा लिनुभएको छ, त्यसको सल्लाह सुझाव र प्रतिक्रिया आगामी दिनहरूमा हामीले गर्नुपर्ने के कस्ता कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, यस्ता कुराहरू चाहिँ आइदियो भनेदेखि हामी पनि यस संस्थालाई अझै अगाडि बढाउन सक्छौँ र आशा छ यस कार्यक्रममा चाहिँ तपाईँहरूको साथ पनि पाइन्छ भन्ने आशा गरेका छौँ। यति नै भन्न चाहन्छु अहिलेलाई।
हवस्, छुट्यौँ सर अहिलेलाई है त।
हस्, धन्यवाद। हुन्छ सर, हुन्छ ल।
हवस्, धन्यवाद, शुभरात्रि सर। उहाँ हुनुहुन्थ्यो आकाश भट्ट हुनुहुन्थ्यो, दक्षिण कोरियाबाट पश्चिम साहित्यिक आवाजका सदस्य, सूचनाकार सदस्य। अनि यति बेला मायालु साउद हुनुहुन्छ, प्रकाश गौतम हुनुहुन्छ, महेश, सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति म पछाडि परेको छु कमेन्ट वाचन गर्नेहरूमा, कमेन्ट पढ्नेमा चाहिँ। बाजुरा थापा हुनुहुन्छ, बजुरा थापा, कृष्ण शर्मा आँसु हुनुहुन्छ, विष्णु जोशी हुनुहुन्छ, दलबहादुर हुनुहुन्छ, रोजेन ठकुरी हुनुहुन्छ, राजन ठकुरी। त्यसै गरी सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। लक्ष्मी अजित ढुङ्गाना दिजु हुनुहुन्छ, खेमराज भट्ट हुनुहुन्छ, दलशाही ठकुरी हुनुहुन्छ। उहाँले धेरै पटक रचना राख्नु भएको छ। म एउटा गजल वाचन गरिदिन्छु, माथि धेरै छुटेका छन्, एउटा चाहिँ गरिदिन्छु किनकि यो छुटेको छैन। झुपडीमा हङ्गामा नुनले मचाएको छ, झुपडीमा हङ्गामा नुनले मचाएको छ, दरबारमा हलचल सुनले मचाएको छ। आहा, क्या लेख्नुभयो। झुपडीमा हङ्गामा नुनले मचाएको छ, दरबारमा हलचल सुनले मचाएको छ। आफू प्रकाश रहित भए पनि जगतमा, आफू प्रकाश रहित भए पनि जगतमा 15 दिन तहल्का जुनले मचाएको छ। क्या लेख्नुभयो गजल। झुपडीमा हङ्गामा नुनले मचाएको छ, आफू प्रकाश रहित भए पनि जगतमा, आफू प्रकाश रहित भए पनि जगतमा 15 दिन तहल्का जुनले मचाएको छ। अरूले जीवित राख्न मद्दत गरे होलान्, अरूले जीवित राख्न मद्दत गरे होलान्, अरूले जीवित राख्न मद्दत गरे होलान्, शरीरमा रक्तचाप खुनले मचाएको छ। अरूले जीवित राख्न मद्दत गरे होलान्, शरीरमा रक्तचाप खुनले मचाएको छ। 15 दिन त हल्का जुनले मचाएको छ। हार्मोनी बाँसुरी गिटार जे बजाए पनि, हार्मोनी बाँसुरी गिटार जे बजाए पनि शोभा त निस्कने धुनले मचाएको छ। शोभा त निस्कने धुनले मचाएको छ। 15 दिन त हल्का जुनले मचाएको छ। खर्च जे जति लागे पनि घर बनाउँदा, खर्च जे जति लागे पनि घर बनाउँदा, खर्च जे जति लागे पनि घर बनाउँदा अन्तिम चम्किलो चुनले मचाएको छ। वाह, क्या लेख्नुभयो। खर्च जे जति लागे पनि घर बनाउँदा अन्तिम चम्किलो चुनले बनाएको छ। शोभा त निस्कने धुनले बनाएको छ। प्रेम गर्नेहरूको गणना गर्न सकिँदैन, प्रेम गर्नेहरूको गणना गर्न सकिँदैन हेर, प्रेम गर्नेहरूको गणना गर्न सकिँदैन हेर, कडा हलचल हनिमुनले मचाएको छ। कडा हलचल हनिमुनले मचाएको छ, अन्तिम चम्किलो सुनले मचाएको छ। झुपडीमा हङ्गामा नुनले मचाएको छ, दरबारमा हलचल सुनले मचाएको छ। झुपडीमा हङ्गामा नुनले मचाएको छ, दरबारमा हलचल सुनले मचाएको छ। क्या लेख्नुभयो। दल शाही ठकुरी दलबहादुर शाही हुनुहुन्थ्यो। हेलो काफुनाथ पालिका जुम्ला कर्णाली हाल कैलालीबाट। निकै आभार छु, आभार प्रकट गर्न चाहन्छु उहाँलाई। मिठो गजल राख्नुभयो। हरिप्रसाद भट्टराई हुनुहुन्छ। त्यसै गरी एकजना कलर लिन्छु म। लोकेश क्षितिज हुनुहुन्छ, उहाँलाई लिन्छु। प्रकाश हुनुहुन्छ यति बेला, तपेन्द्र जानला हुनुहुन्छ, उहाँको चाहिँ खासमा भएन। लोकेश सर नमस्कार, स्वागत छ।
नमस्कार सर, धन्यवाद, नमस्ते। सन्चै आराम हुनुहुन्छ?
एकदमै ठिक छु। अलिकति केही दिनको अन्तरालपछि आउनुभयो, के छ हाल खबर?
ठिक छ भनौँ, बाँचिया छ चाहिँ बिरामी भएर नि बाँचिएको छ। यो आवाज सुनेर फेरि आउने मन लाग्यो।
हजुरको आवाजबाट अन्दाज गर्न सकिन्छ हजुरलाई चाहिँ रुगाखोकी लागेको थियो कि जस्तो लाग्यो।
ज्वरो आइरहेछ, अब के गर्ने सर, त्यस्तै छ। मलाई धेरै समय छैन, म गजल वाचन गरेर छुट्टिन्छु।
हुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गरेँ होइन। अलिकति के कस्तो छ हालखबर पनि जान्न जरुरी अलिकति हुन्छ नि। अब हामी प्राय
कमसेकम 7-8 दिन जति भयो ज्वरो आएको।
भेटिरहेको छौँ होइन, अब त्यो त्यही भएर मैले सोधेँ। हुन त अब कतिपयलाई लाग्ला यदि यिनतिर गरे पनि हुन्थ्यो यस्ता कुरा पनि लाग्ला होइन, त्यो अन्यथा नलिनु होला।
होइन होइन सर, त्यो किन होइन, 7-8 दिन जति भयो ज्वरो आएको, सन्चो हुने क्रम आजदेखि बिस्तारै सोलो भइरहेछ।
के ल्याउनु भएको छ आज सुनौ न।
त्यही भएर एकचोटि जाम रचनाले मन मानेन, मनले मानेन, साहित्य त साहित्य रहेछ भन्ने लाग्यो र फेरि एकचोटि आएको कार्यक्रममा।
हो त, हो त, दुःख सुख भुलाउने भनेकै साहित्य।
ल मैले वाचन गरेँ एउटा गजल।
हवस्, हुन्छ, जाओस्।
ल, जसले बाध्यतामा काटेको हो भुरा काट्न पनि, जसले बाध्यतामा काटेको हो भुरा काट्न पनि, ऊ कहाँ डराउँछ र अब टुहुरा काट्न पनि।
आहा।
जसले बाध्यतामा काटेको हो भुरा काट्न पनि, ऊ कहाँ डराउँछ र अब टुहुरा काट्न पनि। जो आजसम्म देशको राजधानी फर्किएन, जो आजसम्म देशको राजधानी फर्किएन, उसलाई मुस्किल भएको हो बाजुरा काट्न पनि। जो आजसम्म देशको राजधानी फर्किएन, उसलाई मुस्किल भएको हो बाजुरा काट्न पनि। मित्र भन्छ दुश्मनको घाँटी रेटेर बदला लगाउँ, मित्र भन्छ दुश्मनको घाँटी रेटेर बदला लगाउँ, मित्र भन्छ दुश्मनको घाँटी रेटेर बदला लगाउँ, आफूलाई डर लाग्छ यार कुखुरा काट्न पनि।
वाह वाह वाह, क्या लेख्नु
मित्र भन्छ, मित्र भन्छ दुश्मनको घाँटी रेटेर बदला लगाउँ, मित्र भन्छ दुश्मनको घाँटी रेटेर बदला लगाउँ, आफूलाई डर लाग्छ यार कुखुरा काट्न पनि।
वाह वाह।
श्रीमान मरेको दिन बचेको श्रीमतीलाई, श्रीमान मरेको दिन बचेको श्रीमतीलाई, जसले बाध्यतामा काटेको हो भुरा काट्न पनि, ऊ कहाँ डराउँछ र टुहुरा काट्न पनि। श्रीमान मरेको दिन बचेको श्रीमतीलाई कति अप्ठ्यारो लाग्यो चुरा काट्न पनि।
आहा, वाह वाह
श्रीमान मरेको दिन बचेको श्रीमतीलाई, श्रीमान मरेको दिन बचेको श्रीमतीलाई कति अप्ठ्यारो लाग्यो चुरा काट्न पनि। जसले बाध्यतामा काटेको हो भुरा काट्न पनि, ऊ कहाँ डराउँछ र अब टुहुरा काट्न पनि।
वाह वाह।
अन्तिम शेर, मेरा दुई हात काट्नु अघि जिब्रो काट्नुहोस्। शेर सुन्नु होला। मेरा दुई हात काट्नु अघि जिब्रो काट्नुहोस्, मेरा दुई हात काट्नु अघि जिब्रो काट्नुहोस्, नत्र कहाँ दिन्छु महोदय कुरा काट्न पनि।
आहा, वाह वाह वाह। आहा,
मेरा दुई हात काट्नु अघि जिब्रो काट्नुहोस्, मेरा दुई हात काट्नु अघि जिब्रो काट्नुहोस्, नत्र कहाँ दिन्छु महोदय कुरा काट्न पनि। जसले बाध्यतामा काटेको हो भुरा काट्न पनि, ऊ कहाँ डराउँछ र अब टुहुरा काट्न पनि।
वाह।
धन्यवाद सर।
मित्रले दुश्मनलाई काटेर बदला लिउँ भन्छ, मित्रले दुश्मनलाई काटेर बदला लिउँ भन्छ। अरे अरे मलाई, अरे यार काट्न के कस्तो छ, अरे काट्न डर
मित्र भन्छ दुश्मनको घाँटी रेटेर बदला लगाउँ, मित्र भन्छ दुश्मनको घाँटी रेटेर बदला लगाउँ, आफूलाई डर लाग्छ यार कुखुरा काट्न पनि।
घाँटी, वाह वाह वाह, आफूलाई डर लाग्छ यार कुखुरा काट्न पनि है। कति मिठो, कति एउटा मिठो शैलीमा एकदमै आफ्नो अनुशासन प्रणाली पनि एउटा अनुशासन होइन, एउटा मानवता पनि देखाउनु भएको छ गजलमा जस्तो लाग्यो मलाई चाहिँ। धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरलाई, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु लोकेश सर। आगामी बसाइमा पनि आइदिनु होला। शीघ्र स्वास्थ्य लाभको कामना गर्दै छुट्यौँ यति बेला। हवस् त, नमस्कार, शुभरात्रि।
लोकेश क्षितिज हुनुहुन्थ्यो, मिठो गजल सुनाएर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला अब चाहिँ कार्यक्रमको झन्डै झन्डै तिमीले तिमी भएर हो औकात देखाएको पनि, तिमीले तिमी भएर हो औकात देखाएको पनि। यहाँनिर अच्युत लक्ष्मी अच्युत ढुङ्गाना दिजु पनि हुनुहुन्छ, म एकैछिनमा जोड्नेछु उहाँलाई पनि। उहाँले गीत सुनाउन रहर गरे जस्तो लागिरहेको छ। तिमीले तिमी भएर हो औकात देखाएको पनि, मैले पनि तिमी भएर देखाएको हुँ फुटपाथ पनि। तिमीले तिमी भएर हो औकात देखाएको पनि, मैले पनि तिमी भएर देखाएको हुँ फुटपाथ पनि। माया कहाँ के कुरा गर्छौ, मायाका अलिकति फरक फरक लेखाइमा चाहिँ वाक्यांश फरक फरक गर्नुभएको छ, अलिकति वाचन गाह्रो। माया अलग लेख्नु भएको छ, का अलग लेख्नु भएको छ। मायाका के कुरा गर्छौ खै सुहाउँदैन तिमीलाई, मायाका के कुरा गर्छौ खै सुहाउँदैन तिमीलाई, कहिले काहीँ कुरूप बनाउँछ त्यो जवानीले पनि। मायाका के कुरा गर्छौ खै सुहाउँदैन तिमीलाई, कहिले काहीँ कुरूप बनाउँछ त्यो जवानीले पनि। मैले पनि तिमी भएर देखाएको हुँ फुटपाथ पनि। त्यो सुन्दर बगैँचामा काँडा पनि अटाएको हुन्छ, त्यो सुन्दर बगैँचामा काँडा पनि अटाएको हुन्छ, सबै फुल चुड्छन् जान्छन् काँडा खोज्दैनन् पनि। त्यो सुन्दर बगैँचामा सबै फुल अटाएको हुन्छ, सबै फुल चुड्छन् जान्छन् काँडा खोज्दैनन् पनि, कहिले काहीँ कुरूप बनाउँछ त्यो जवानीले पनि। नसोचेकाहरूले आदि बाटोमा छोडिदिएपछि, नसोचेकाहरूले आदि बाटोमा छोडिदिएपछि हजार माया गर्नेहरू पल पल मर्छन् बाँच्दा पनि। उहाँका गजलका काफिया चाहिँ छैनन् भन्न चाहन्छु होइन, तर गजल मिठो लाग्यो, एकदमै भावहरू मिठो लाग्यो, वाचन गरिरहेको छु। नसोचेका मनहरूले नसोचेकाहरूले आदि बाटोमा छोडिदिएपछि हजार माया गर्नेहरू पल पल मर्छन् बाँच्दा पनि। जिन्दगीमा आशाका मुहान खडेरी लागिसके, जिन्दगीमा आशाका मुहान खडेरी लागिसके, तिमीले तिमी भएर हो औकात देखाएको पनि, तिमीले तिमी भएर हो औकात देखाएको पनि। सञ्जीव समर्पण हुनुहुन्थ्यो हाल पोर्तुगलबाट। हृदय आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। मैले बुझेअनुसार चाहिँ काफिया चाहिँ गजलमा छैन, रहेको छैन र गजल चाहिँ सुन्दर लेख्नुभएको छ। आभार व्यक्त गर्न चाहन्छु। काफिया बिनाको छ तर भाव र एकदमै शब्द संयोजन एकदम राम्रो गर्नुभएको छ। दीपक थापा हुनुहुन्छ। अब चाहिँ एकजना अब चाहिँ जोड्न चाहन्छु लक्ष्मी अच्युत ढुङ्गाना दिजूलाई जोड्छु। नेउपाने हुनुहुन्छ, राम श्रेष्ठ हुनुहुन्छ, दीपक थापा हुनुहुन्छ, सबैबाट स्वागत छ। शम्भु गजुरेल हुनुहुन्छ। स्वागत छ दिजु। एकैछिनमा हजुरसँग कुरा गर्छु है, बोल्छु एकैछिन। यति बेला हुनुहुन्छ शम्भु गजुरेलज्यूले अमृत कुण्ठको आशा कविता राख्नुभएको छ। म कोसिस गर्छु कविता वाचनको लागि। रिसाउनु होला फेरि, धेरैका मैले कमेन्ट वाचन पढेको छैन, त्यही भएर पनि। हतारमा त हुनुहुन्न है दिदी?
होइन, छैन, ठिकै छ, म यसरी सुन्दैछु मेरो भाइको।
कोसिस गर्छु है, कविता वाचन त आउँदैन। आमाको कोखको न्यानोमा, आमाको कोखको न्यानोमा न चिसो सिरेटो न त उराठिलो गर्मी, न चिसो सिरेठो न त उराठिलो गर्मी, न धुवाले सताउने न झरीले ठटाउने, खाना मुख खोल्नु नपर्ने, खाना मुख खोल्नु नपर्ने, प्यास निन्द्राको, हावाहुरीको, चित्कारको, कौतूहल कोलाहलको, हाँसो खुसीको, वेदना अनि रोदनको, त्यस मात्र पनि भयविहीन आमाले मेरा लागि खाइदिने अनेकौं व्यञ्जन उनका चाहना मानेर, अनेकौं व्यञ्जन उनका चाहना मानेर मेरो जगेर्ना खातिर, मेरो जगेर्नाका खातिर पिरो अमिलो छल्दै नम्र रसले तृप्त मेरा शरीर पुरी नन्दनमा रमेझैँ पटाङ्गी खेलिरहे लोभ मोह र भय बिना। त्यो वाचन मात्रै भएको छ, मिठो
वाह वाह वाह, होइन ठिकै छ भाइ, ठिकै छ।
अब त्यति आउँदैन नि त यो कविताहरू वाचन गर्न, न छन्दको आउँछ न गद्यको आउँछ। जब लाती भुटकुटी गर्दै, अब यो लाती लाती नै हो कि अथवा मैले नबुझेको शब्द हो कि थाहा भएन, यो अशुद्ध हो कि। जब लाती भिरको भकुन्डी रहेछ है, लाती नै होला। जब लाती भकुन्डी गर्दै नव अमृत सरोवरमा पौडिने लोभमा इन्द्रासनको चाहना पालेर मृग मातृगर्भ त्यागेर झरे, उराठ लाग्दो प्रकाशले आँखा किर्मिराए, कर्कश आवाजले कर्ण चिथोरे, स्वार्थी हत्केलाले दरफराए, चिसो छिरेठोले मर्म भेदन गरे, निमेष भरमा उदर ऊर्जाविहीन वेदनाको पहाड बज्रियो, च्याहा च्याहा अतालिए म। मिठो छ कविता। अनेकौं मुखहरूले चुम्बन, हजारौं आशाहरूका बोझ, स्वार्थको विशाल महासागर, मेरो कल्पनाको अमृतको लेस पनि नभएको, केवल केवल विद्वान बनिदिनुपर्ने, दयावान हुनै पर्ने, छलकपट बेचेर धनी हुनै पर्ने, फोहोरको गिरीमा सुवर्ण कमल लाउनु पर्ने, जीवन पर्यन्त कुल उद्धार गर्नुपर्ने भावनाका अनगिन्ती मट्याङ्ग्राहरूको प्रहार, रौरव रौनकको बाटोमा वैतरणी सागरको बीचमा झरेछु। अमृत स्नानको मेरो चाहना पीप कुण्ठको बीचमा दम तोड्दैछ, तर पनि पापी पेट सिसारेर अजीर्ण हुने गरी अरूका आहारा लुछेर आफ्नै आन्द्रो उकास्ने भएको छु, आफ्नै आन्द्रो उकास्ने भएको छु। बल्ल तल्ल सकेँ। शम्भु गजुरेल अज्ञानी हुनुहुन्थ्यो, मिठो गजल राख्नुभएको थियो, मैले वाचनले न्याय दिन सकिनँ, माफी चाहन्छु। हजुर, स्वागत छ पुनः दिदीलाई चाहिँ।
नमस्कार फेरि पनि। कहीँ कतै उनलाई नै देखे देखे जस्तो लाग्छ। प्रणय गीत हो यो, मैले आफै रचेको, मैले सुनाउन सम्पूर्णलाई चाहेँ, परिचय मैले अघि दिइसकेको छु भनेर सरासर गीत गाउनतिर लागेँ होइन, र भन्दैछु।
हवस्।
सुन्दर ठाउँमा दुवै बसी प्रीति बोले जस्तो लाग्छ, विरहलाई बिर्सिए सरी रुख शीतल छहारीमा मिठो गीत गुनगुनाउँदै विरहलाई बिर्सिएर नाचे नाचे जस्तो लाग्छ। कहीँ कतै तिमीलाई नै देखे देखे जस्तो लाग्छ। लामो ठुलो गोरेटोमा हात समाई हिँडे जस्तो सम्झना त्यो चन्द्रमालाई फेरि मुस्कुराए जस्तो, कहीँ मेरो मनभित्र छाया बनी लुके जस्तो। साङ्लो नदी किनारामा हावासँग लहरिँदै सारा खुसी समेटेर नाचे नाचे जस्तो लाग्छ।
आहा।
अन्तिम शेर। मुना मदन भकाली सँगै गाए जस्तो लाग्छ,
आहा।
नदीभित्र अधार डुबी जल क्रीडा गरे जस्तो, आपसमा अगाडिकै चिन जान भए जस्तो।
आहा। मिठो।
हो, आपसमा अगाडिकै चिना परिचय भए जस्तो। सुन्दर बैना बाटिकामा मिठो गीत गुनगुनाउँदै आनन्दमा लाटिएर नाचे नाचे जस्तो लाग्छ। काहीँ कतै उनलाई नै देखे देखे जस्तो लाग्छ,
आहा।
काहीँ कतै उनलाई नै देखे देखे जस्तो लाग्छ, देखे देखे जस्तो लाग्छ, देखे देखे जस्तो लाग्छ। हार्दिक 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 धन्यवाद मेरो भाइ, मलाई दुईपल्ट जोडेर
देखेरै देखेरै त आएको होला नि यति मिठो गजल।
यहाँ सबैलाई मेरो वाचन सुनाउन समय दिनुभएकोमा म हृदयदेखि हार्दिक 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 आभार प्रकट गर्दछु मेरो भाइलाई।
हुन्छ दिदी, आएर मिठो रचना सुनाइदिनु भयो, खुसी लाग्यो।
भन्दै अब
दोस्रो पटक आएर पनि मिठो रचना सुन्न पायौँ। हजुरलाई यति बेला बिदाई गर्नुपर्ने हुन्छ, हेर्नु होला। अब म पनि सायद अब छुट्टै जान्छु होला होइन।
ल भाइ शुभरात्रि। जो जति हेरेर मेरो गीत सुनेर मन पराइदिनु भएकोमा सबैलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु मेरा भाइ बहिनी सम्पूर्णमा र मेरा अग्रस्रष्टाहरूमा भन्दै शुभरात्रि भाइ। म अझै पनि समय रहेसम्म साथ दिने नै छु, सँगै नै छु भाइहरूसँगै भन्दै भाइ बिदा लिन चाहन्छु।
हवस्
हस् त, हस् त, धन्यवाद।
हवस् हवस्, शुभरात्रि। लक्ष्मी हसी दिजु हुनुहुन्थ्यो, मिठो रचना वाचन गीत गुनगुनाएर जानुभएको छ गजल। यति बेला म सञ्जीव समर्पणज्यू यहाँनिर दीपक गौतमज्यूको कमेन्टले एकदमै नसरेर धोका दिइरहेको छ। सायद अलिकति लामो भइसक्यो लाइभ चाहिँ, त्यही भएर चाहिँ अलिकति कमेन्ट सार्न गाह्रो भइरहेको छ मलाई। शिवहरी बुढा सैनी सर हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु उहाँलाई। प्रकाश गौतमज्यूको गजल जस्तो छ, वाचन गर्छु। उहाँले केही पनि लेख्नु भएको छैन, रचना के हो खुलाउनु भएको छैन, तर पनि गजल झैँ लागेको छ। जिन्दगी बाँच्न पनि डराइरहनुपर्छ, जिन्दगी बाँच्न पनि डराइरहनुपर्छ, कसैलाई पाउन पनि मन पराइरहनुपर्छ। जिन्दगी बाँच्न पनि डराइरहनुपर्छ, कसैलाई पाउन पनि मन पराइरहनुपर्छ। लेख्नेहरूले पनि देशलाई चिनाएका छन्, लेख्नेहरूले पनि देशलाई चिनाएका छन्, तसर्थ मैले पनि कलम चलाइरहनुपर्छ। लेख्नेहरूले पनि देश चिनाएकै छन्, लेख्नेहरूले पनि देशलाई चिनाएकै छन्, तसर्थ मैले पनि कलम चलाइरहनुपर्छ, कसैलाई पाउन पनि मन पराइरहनुपर्छ। जागिर हो गर्दिन भन्न कहाँ पाइन्छ र, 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 घाटमा बस्नेले सधैँ मान्छे जलाइरहन पर्छ। आहा, क्या लेख्नुभयो। जागिर हो, जागिर हो, जागिर हो गर्दिन भन्न कहाँ पाइन्छ र, घाटमा बस्नेले सधैँ मान्छे जलाइरहनु पर्छ, तसर्थ मैले पनि कलम चलाइरहनु पर्छ। अन्तिममा बगरमा ढुङ्गा कुटेर पनि गरिब बालाई, बगरमा ढुङ्गा कुटेर पनि गरिब बालाई छोरालाई सहरमा राखेर पढाइरहन पर्छ।
बगरमा ढुङ्गा कुटेर पनि गरिब बालाई छोरालाई सहरमा राखेर पढाइरहनुपर्छ, छोरालाई सहरमा राखेर पढाइरहनुपर्छ, जिन्दगी बाँच्न पनि डराइरहनुपर्छ, कसैलाई पाउन पनि मन पराइरहनुपर्छ। निकै उत्कृष्ट गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रकाश गौतमज्यूलाई। अब अन्तिम कलर लिँदैछु आजको, लक्ष्मी आउनुभएको छ, उहाँ आजको अन्तिम हुनुहुनेछ जोडिने साथीहरूमा। लक्ष्मी सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार जलनजी, म त
एकदमै ढिलो गरेर आउनुभयो त आज, हराउनु भयो
सुतिसकेको थिएँ लगभग आज, तर कहाँ यसो हेरेको त तपाईँको आइरहेको रहेछ, फेरि उठेर हेर्नुहोस् न यहाँ यस्तो बसेर आइरहेको छु, कहाँ छोड्न सक्छु र फेरि।
हो र? खुसी लाग्यो, खुसी लाग्यो नि।
म समयले साथ कसरी दिन्छ दिँदैन थाहा छैन।
जस्तो अवस्थामा
म परिचय दिन्छु।
वाचन गर्नुहोस्, किन आउनुभएको छ परिचय सहित।
हस्, नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मण श्रेष्ठ। मैले गजलै भनेर लिएर आएको छु। गजलको श्री यसरी सुन्नुहुन्छ।
हस्।
बैसालु तिम्रो यौवनले, बैसालु तिम्रो यौवनले मलाई बोलायो, बैसालु तिम्रो यौवनले मलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो, बैसालु तिम्रो यौवनले मलाई बोलायो।
आहा।
उन्मुक्त तिम्रा जवानीलाई, उन्मुक्त तिम्रा जवानीलाई निहालेर हेर्दा, उन्मुक्त तिम्रा जवानीलाई निहालेर हेर्दा, मदहोस मेरो जिन्दगीलाई गलाई बोलायो, मदहोस मेरो जिन्दगीलाई गलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो। चञ्चल चञ्चल चुलबुले हिरनका जस्ता चालले, चञ्चल चुलबुले हिरनका जस्ता चालले, हृदयका नसा नसालाई चलाई बोलायो, हृदयका नसा नसालाई चलाई बोलायो, मदहोस मेरो जिन्दगीलाई गलाई बोलायो, भैँसालु तिम्रो यौवनले मलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो। ती लामा केश राशि पवनसँगै लहराएको देख्दा, ती लामा केश राशि पवनसँगै लहराएको देख्दा, मृग तृष्णाले यौवनलाई ढलाई बोलायो, मृग तृष्णाले यौवनलाई ढलाई बोलायो, हृदयका नसा नसालाई चलाई बोलायो, भैँसालु तिम्रो यौवनले मलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो। छचल्किएको तिम्रा ती, छचल्किएका तिम्रा ती जवानीलाई, छचल्किएको तिम्रा ती जवानी नियाले, छचल्किएका तिम्रा ती जवानी नियाले, अङ्ग अङ्गदेखि वासना पलाई बोलायो, अङ्ग अङ्गदेखि वासना पलाई बोलायो, मृग तृष्णाले यौवनलाई ढलाई बोलायो, भैँसालु त्यो यौवनले मलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो। गाजलुती नयनले, गाजलुती नयनले घायल बनाइ छाड्यो, गाजलुती नयनले घायल बनाइ छाड्यो, हृदयका छातीभित्र सलाई कोरी ज्योति बलाई बोलायो, छातीभित्र सलाई कोरी ज्योति बलाई बोलायो, अङ्ग अङ्गदेखि वासना पलाई बोलायो, भैँसालु त्यो यौवनले मलाई बोलायो, भैँसालु त्यो यौवनले मलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो, तिम्रो नसालु नयनले जलाई बोलायो। धन्यवाद।
हजुरको नसालु नयनले कसलाई बोलायो, हजुरको नसालु नयनले कसलाई बोलायो, जसलाई बोलायो माया पलाई बोलायो। एकदमै है,
धन्यवाद।
प्रेम भावमा कोर्नु भएछ गजल, मिठो वाचन गर्नुभयो, खुसी लाग्यो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जवाब।
सम्भवतः आज अरू अन्य साथीहरूलाई जोड्ने छैन, अब अन्तिममा हुनुहुन्छ। अन्तिममा आउनुभयो र पनि मिठो रचना वाचन गर्नुभयो, खुसी लाग्यो लक्ष्मी सर। हुन्छ, छुट्यौँ, धन्यवाद, शुभरात्रि।
हस्, धन्यवाद। शुभरात्रि।
र अब भोलि निम्तो पनि गरेँ, भोलिको कार्यक्रममा आइदिनु होला। हाम्रो वार्षिक उत्सवको यस्तै लाइभ कार्यक्रम छ र वार्षिक उत्सवको चाहिँ के भन्छ के अरे यो औपचारिक कार्यक्रम चाहिँ 23 गते राख्ने भनेका छौँ होइन, 23 गते गर्ने निर्णय भएको छ र भोलि चाहिँ त्यो लाइभमा चाहिँ रमाइलो हुनेछ, आउनु होला है त। म
कति बजे होला?
सेम समय
कति बजे? सेम समय हस्, यसो ट्याग पठाइदिनु होला बाइचान्स भेट्न सकिन भने है त।
नेपाली 9 बजे। हवस्, हुन्छ, हवस्, धन्यवाद। लक्ष्मी श्रेष्ठ हुनुहुन्थ्यो झापाबाट, मिठो रचना वाचन गर्नुभयो गजल। हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। र अब अन्तिममा छु, अन्तिममा जाँदा जाँदै हुनुहुन्छ रामकुमार डाँगी मामा हुनुहुन्छ, स्वागत छ उहाँलाई पनि। विमल रेग्मीज्यूले चाहिँ मुक्तक राख्नुभएको छ। नसोधयो मुस्कान हँसिलो के का लागि, माफ गर्नुहोला। नसोधयो मुस्कान हँसिलो हँसिलो के का लागि, नसोधयो मुस्कान हँसिलो के का लागि, कालो अलिकति चम्किलो, कालो अलिकति चम्किलो के का लागि, नसोधयो मुस्कान हँसिलो के का लागि, म आफैमा बुझ्न नसकेको कुरा न हो, म आफैमा बुझ्न नसकेको कुरा न हो, हेर्दा सुन्तलाभित्र अमिलो के का लागि, हेर्दा सुन्तलाभित्र अमिलो के का लागि। विमल रेग्मी बागलुङ हाल प्रवासबाट हुनुहुन्थ्यो, आभार व्यक्त गर्न चाहेँ। अब यसै गर्दै अब तपाईँहरूमा आजबाट छुट्टिने बेला हुन थालेको छ। यति बेला एउटा गजल पनि रहेछ, दल चित्राल आमोल सरले राख्नु भएको छ। किन आउँछौ भन यो दिल भित्र बास माग्नलाई, किन आउँछौ भन यो दिल भित्र बास माग्नलाई, म हिँड्दैछु अब जिन्दगीबाट अवकाश माग्नलाई। किन आउँछौ भन यो दिलभित्र बास माग्नलाई, म हिँड्दैछु अब जिन्दगीबाट अवकाश माग्नलाई। प्रेम युद्ध रहेछ, त्याग तपस्या गर्नुपर्ने थाहा भयो। प्रेम युद्ध रहेछ, त्याग तपस्या गर्नुपर्ने थाहा भयो। प्रियालाई जिन्दगी सुम्पिएर आसपास माग्नलाई, प्रियालाई जिन्दगी सुम्पिएर आसपास माग्नलाई, म हिँड्दैछु अब जिन्दगीबाट अवकाश माग्नलाई। म गन्तव्यविहीन बटुवा एक दिन भेट्नेछु आयो भने, भेट्न आयो भने। म गन्तव्यविहीन बटुवा एक दिन भेट्न आयो भने, म गन्तव्यविहीन बटुवा एक दिन भेट्न आयो भने, सुनौलो भविष्य लिएर आउला कि गाँस माग्नलाई, सुनौलो भविष्य लिएर आउला कि गाँस माग्नलाई, प्रियालाई जिन्दगी सुम्पिएर आसपास माग्नलाई। कैयौँ कैयौँ जङ्घार उभिदिए भइदिए यी मेरा हरेक रफ्तारहरू पनि, अशुद्ध हो कि अथवा तप्तारै हो थाहा भएन। कैयौँ जङ्घार भइदिए यी मेरा हरेक रफ्तारहरू पनि, भन त तिमी आफै कहाँ जाउँ आभास माग्नलाई। अन्तिममा छु अब। प्रेम गरेको अभियोगमा मुद्दा दर्ता गरियो अदालत, प्रेम गरेको अभियोगमा मुद्दा दर्ता गरियो अदालत, मसान घाट घाइते धाउने, मसान घाट धाउने निधो गरे प्रियाको लास माग्नलाई। प्रेम गरेको अभियोगमा मुद्दा दर्ता गरियो अदालतमा, मसान घाट धाउने निधो गरे प्रियाको लास माग्नलाई। किन आउँछौ भन, किन आउँछौ भन यो दिलभित्र बास माग्नलाई, म हिँड्दैछु अब जिन्दगीबाट अवकाश माग्नलाई। दल चित्राल चिराल, उहाँको चित्राल होइन चिराल है, दल चिराल आमोल हुनुहुन्थ्यो, आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। अब चाहिँ अलिकति लामो पनि भइसक्यो है, अब जान्छु। दुर्गा फुयाल हुनुहुन्छ, त्यसै गरी शिवहरि पुडासैनी सर हुनुहुन्छ, अनि त्यसै गरी कमेन्ट पनि सर्न छोडेको छ यति बेला। शान्ति थिङ लामा हुनुहुन्छ, नमन सर भन्नुहुन्छ, उहाँले एउटा गजल राख्नुभएको रहेछ, उहाँको गजल वाचन गर्छु। तिमीलाई अङ्गालोमा कस्ने कसरी, तिमीलाई अङ्गालोमा कस्ने कसरी, तिम्रो हृदय भित्रभित्रै पस्ने कसरी, जति माया गर्दा पनि तर्किरहन्छौ, जति माया गर्दा पनि तर्किरहन्छौ, तिम्रो अन्तर हृदयमा बस्ने कसरी, तिम्रो हृदयभित्र भित्रै पस्ने कसरी, तिमी बाहेक अर्को माग्दैन मनले, तिमी बाहेक अर्को माग्दैन मनले, तिमी बाहेक अर्को माग्दैन मनले, बरु भन तिम्रा खुट्टा धस्ने कसरी, तिम्रो अन्तर हृदयमा बस्ने कसरी, तिम्रो अङ्गालो बेरिन मन छ सानो, तिम्रो अङ्गालोमा बेरिन मन छ सानो, तिमीलाई नजरले डस्ने कसरी। अन्तिममा छु, तिम्रा आँखाले नानी बन्न मन, तिम्रा आँखाको नानी बन्न मन छ, तिम्रा आँखाको नानी बन्न मन छ, तिम्रो नै आँखाबाट खस्ने कसरी, तिम्रो नै आँखाबाट खस्ने कसरी, तिमीलाई अङ्गालोमा कस्ने कसरी, तिम्रो हृदयभित्रभित्रै पस्ने कसरी। शान्ति थिङ लामा हुनुहुन्थ्यो। घर सिन्धुपाल्चोक, हाल काठमाडौँबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुर्गा फुयाल लेख्नुहुन्छ, उहाँको पनि गजलै आएको छ, अब रचना नराखिदिनु होला है। उहाँको पनि गजल वाचन गर्छु। धनीलाई सुख आराम तकिया जस्तै जिन्दगी, धनीलाई सुख आराम तकिया जस्तै जिन्दगी, गरिबको त धारिलो त्यो हँसिया जस्तै जिन्दगी। धनीलाई सुख आराम तकिया जस्तै जिन्दगी, गरिबलाई त धारिलो त्यो हँसिया जस्तै जिन्दगी। न्यून आए परिश्रम त परिचय भो निमुखाको, न्यून आए परिश्रम त परिचय भो निमुखाको, सधैँभरि भारी बोक्ने भरिया जस्तै जिन्दगी, गरिबको त धारिलो त्यो हँसिया जस्तै जिन्दगी। फुर्सद छैन एकछिन जिउनै पर्ने बाध्यता, कस्तो विडम्बना। फुर्सद छैन एकछिन जिउनै पर्ने बाध्यता हो, फुर्सद छैन एकछिन जिउनै पर्ने बाध्यता, जितिएर साँझ बिहान हलिया जस्तै जिन्दगी। जितिएर जोतिएर होला, जितिएर लेख्नुभएछ क्या, जोतिएर साँझ बिहान हलिया जस्तै जिन्दगी, सधैँभरि भारी बोक्ने भरिया जस्तै जिन्दगी। हलिया नै जोतिएर हो कि जितिएर, जोतिएर हुनुपर्छ मेरो विचारमा। अर्को शेर, बाँचेका छन् परजीवी हाँसी खुसी समाजमा, बाँचेका छन् परजीवी हाँसी खुसी समाजमा, कतिपय मान्छेको उपियाँ जस्तै जिन्दगी। क्या लेख्नुभएछ, बाँचेका छन् परजीवी हाँसी खुसी समाजमा, बाँचेका छन् परजीवी हाँसी खुसी समाजमा, कतिपय मान्छेको उपियाँ जस्तै जिन्दगी, जोतिएर साँझ बिहान हलिया जस्तै जिन्दगी। त्यसै त्यसै टुक्री टुक्री जान्छ कि त रास भएर, त्यसै त्यसै टुक्री टुक्री जान्छ कि त रास भएर, काम नलाग्ने फलामको खिया जस्तै जिन्दगी, काम नलाग्ने फलामको खिया जस्तै जिन्दगी, कतिपय मान्छेको त उपियाँ जस्तै जिन्दगी। केलाएर जिन्दगानी न त हजुर छान्न सक्छु, केलाएर जिन्दगानी न त हजुर छान्न सक्छु, भकारीको घुन पुत्ला बिया जस्तै जिन्दगी, भकारीको घुन पुत्ला बिया जस्तै जिन्दगी। अन्तिम शेरमा, जिउनै पर्ने बाध्यता छ पसिनाको मूल्य छैन, जिउनै पर्ने बाध्यता छ पसिनाको मूल्य छैन, धेरै गर्छु थोरै आउँछ अधिया जस्तै जिन्दगी। क्या लेख्नुभएछ अन्तिममा त झन्, जिउनै पर्ने बाध्यता छ पसिनाको मूल्य छैन, जिउनै पर्ने बाध्यता छ पसिनाको मूल्य छैन, धेरै गर्छु थोरै आउँछ अधिया जस्तै जिन्दगी। धनीलाई सुख आराम तकिया जस्तै जिन्दगी, गरिबको त धारिलो त्यो हँसिया जस्तै जिन्दगी, गरिबको त धारिलो त्यो हँसिया जस्तै जिन्दगी। क्या मिठो क्या लेख्नुभएछ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँलाई मिठो गजलको लागि, दुर्गा फुयालज्यूलाई। विमल बानिया हुनुहुन्छ, नमन भन्नुहुन्छ, सबैमा सम्झना पनि गर्नुहुन्छ, सञ्जीव समर्पण हुनुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ। मुक्तक जगत थापा, घरि रुने त घरि हाँस्ने बनायो, आज तिम्रै यादमा बाँच्ने बनायो, घरि रुने त घरि हाँस्ने बनायो, आज तिम्रै यादमा बाँच्ने बनायो, अब बाँच्न सक्दैन तिमी बिना, तिम्रै नाम लिँदै नाच्ने बनायो, तिम्रै नाम लिँदै नाच्ने बनायो। जगत थापा बाबुको चाहिँ यो मुक्तक रहेको थियो। चन्द्र प्रसाद नेउपाने हेर्दै हुनुहुन्छ। अब चाहिँ छुट्टिनु पर्ने हुन्छ। प्रवेश कुमार सङ्घर्ष हुनुहुन्छ। प्रकाश गौतम लेख्नुहुन्छ, बिदा हुँदैछु शब्द चुडेर मनको आत्मीयतामा मिठो बुनेर मनको रोकेर कहाँ रोकिँदो मन रोकेर कहाँ रोकिँदो रहेछ र दिँदैछु फुल चुडेर मनको। कृष्ण हुनुहुन्छ। त्यसै गरी अब चाहिँ अन्तिममा छु। शिवरी पुडासिन सर लेख्नुहुन्छ, आहा अति मिठो शब्द, अति मिठो सुरिलो स्वरमा मिठो गीत, लक्ष्मी मिस ताली बजाई साथ दिइरहेको छु भन्नुभएको छ। म अलिकति पछाडि रहेछु तपाईँहरूका कमेन्ट पढ्नेमा, अलिकति अगाडि बढ्न चाहेँ। काजी शेर्पाली हेर्दै हुनुहुन्छ, सिङ्गर अछामी कान्छो हुनुहुन्छ, रविन्द्र अनुराग हुनुहुन्छ। अब चाहिँ राजदीप सर हुनुहुन्छ, त्यसै गरी राज जेठो सञ्जीव हुनुहुन्छ, अनि त्यसै गरी दीपक एसडी नेउपाने हुनुहुन्छ, लक्ष्मी शिशिर रेग्मी छिमेकीलाई स्वागत छ, काशीनाथ खड्का कान्छो हुनुहुन्छ, त्यसै गरी जलन भाइ शुभरात भन्नुहुन्छ, शुभरात्रि भन्नुहुन्छ, शुभरात्रि दिजूलाई चाहिँ। अनि त्यसै गरी रामकुमार डाँगी मामाको एउटा गजल आएको छ, म वाचन गर्छु। अब रचना नराखिदिनु होला है, अनि धेरै लामो भइसकेको छ, तपाईँहरूमा छुटिनु पर्ने बेला भएको छ। आएका रचनाहरू म छोड्न सकिरहेको छैन, बस त्यति नै हो। एउटा परदेशी घर परिवार सम्झिएर रुन्छ, एउटा परदेशी घर परिवार सम्झिएर रुन्छ, बिछोडको वेदनामा एक्लै तडपिएर रुन्छ। रामकुमार डाँगी उहाँको गजल छ। एउटा परदेशी कहाँ छुट्यो रचना चाहिँ। एउटा परदेशी घर परिवार सम्झिएर रुन्छ, बिछोडको वेदनामा एक्लै तडपिएर रुन्छ। 12 घण्टा उभिएरै काम गर्नुपर्ने बाध्यता, 12 घण्टा उभिएरै काम गर्नुपर्ने बाध्यता, 12 घण्टा उभिएरै काम गर्नुपर्ने बाध्यता, बस्नु छैन एकछिन पनि ऊ उभिएर रुन्छ। आहा, क्या लेख्नु भएछ। 12 घण्टा उभिएरै काम गर्नुपर्ने बाध्यता, बस्नु छैन एकैछिन पनि ऊ उभिएर रुन्छ, बिछोडको वेदनामा एक्लै तडपिएर रुन्छ। सिरानी मुनि राखेको तस्बिर निकाली रुँदै हेर्दै, सिरानी मुनि राखेको तस्बिर निकाली हेर्दै, सिरानी मुनि राखेको तस्बिर निकाली हेर्दै, प्रेयसीको सम्झनामा ऊ छटपटिएर रुन्छ, प्रेयसीको सम्झनामा ऊ छटपटिएर रुन्छ, बस्नु छैन एकैछिन पनि ऊ उभिएर रुन्छ। त्यो चिसो पानी र शीतल चौतारी सम्झिँदै, त्यो चिसो पानी र शीतल चौतारी सम्झिँदै, उखर माउलो गर्मी बीच निसासिएर रुन्छ, उखर माउलो गर्मी बीच निसासिएर रुन्छ, प्रेयसीको सम्झनामा ऊ छटपटिएर रुन्छ। सोचे जस्तो काम अनि दाम नपाएपछि, सोचे जस्तो अन्तिम शेरमा, सोचे जस्तो काम अनि दाम नपाएपछि आफ्नो करार पुरा हुने दिन पर्खिएर रुन्छ। सोचे जस्तो काम अनि दाम नपाएपछि आफ्नो करार पुरा हुने दिन पर्खिएर रुन्छ। एउटा परदेशी घर परिवार सम्झिएर रुन्छ, बिछोडको वेदनामा एक्लै तडपिएर रुन्छ, बिछोडको वेदनामा एक्लै तडपिएर रुन्छ। एकदमै मिठो भाव बोकेको, एकदमै वास्तविकता समेटिएको गजल राख्नुभयो रामकुमार डाँगी मामाज्यूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको गजल मध्येकै एक शेर पुनः वाचन गर्न चाहन्छु, एकदमै मन पर्यो। 12 घण्टा उभिएरै काम गर्नुपर्ने बाध्यता, 12 घण्टा, 12 घण्टा, 12 घण्टा उभिएर काम गर्नुपर्ने बाध्यता, बस्नु छैन एकैछिन पनि ऊ उभिएर रुन्छ। क्या लेख्नु भएको छ। 12 घण्टा उभिएरै काम गर्नुपर्ने बाध्यता, बस्नु छैन एकैछिन पनि ऊ उभिएरै रुन्छ, उभिएरै रुन्छ। बुझ्नुभयो होला कति मिठो लेख्नु भएछ। आभार व्यक्त गर्न चाहन्छु उहाँलाई, यति मिठो गजल राखिदिनु भयो, वाचन अवसर पाएँ। अब चाहिँ छुटिने छुटिने बेला भएको छ। टङ्क चन्दज्यू आउनुभएको छ, स्वागत छ उहाँलाई। नमन जलन सर लगायत सबैमा हुनुहुन्छ, एकदमै नमस्ते, स्वागत छ। अब चाहिँ म छुटिन्छु। अहिलेसम्म लाइभ जति जतिले हेरिदिनु भयो, सेयर गरिदिनु भयो, एकदमै सबैप्रति हृदय आभार व्यक्त गर्न चाहन्छु। सबैसँग धन्यवाद, एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै एउटा निम्तो पनि छोड्न चाहन्छु। भोलि पश्चिमी साहित्यिक आवाजको दोस्रो वार्षिकीको दिन, भोलिको दिन पनि यसै गरी म नै लाइभ आउँछु होइन।
तपाईँहरूको साथ पाउनेछु, तपाईँहरूसँग धेरैसँग कुराकानी गर्ने सम्भवतः कोसिस गर्नेछु। यहाँहरूले साथ दिनुहुनेछ र यहाँहरूका त्यस्ता केही हाम्रो संस्थालाई प्रति सल्लाह सुझाव लगायतका कुराहरू समेटिएका केही लेख तथा केही भनाइहरू, केही सल्लाह सुझावहरू छन् भने चाहिँ छन् भने भन्दा पनि यहाँहरू आएर चाहिँ हामीलाई केही सल्लाह सुझाव लगायतका केही कुराहरू दिनुहुनेछ। हामी जसबाट आगामी दिनमा अगाडि बढ्न सजिलो हुनेछ। पश्चिमी साहित्यिक आवाज एकदमै के यो संस्था दर्ताको प्रक्रियामा पनि छ होइन। तपाईँहरूको साथको जरुरी छ, तपाईँहरूको सल्लाह सुझावको जरुरी छ। के काम कसरी गर्दाखेरि अथवा कहाँनिर के गर्दाखेरि हामी राम्रोसँग पश्चिमी साहित्यिक आवाजलाई सभ्य बनाउन सक्छौँ भन्ने चाहिँ यो सल्लाह सुझावको अपेक्षासहित भोलिको दिनमा आजको दिनबाट बिदा हुने अनुमति चाहन्छु। जति जतिले सेयर गरिदिनु भयो, कार्यक्रम अन्त्य सुरुबाट अन्त्यसम्म हेर्नुहुने यहाँ जस्तै लक्ष्मी अच्युत ढुङ्गाना दिजु हुनुहुन्छ, कैलाश बस्नेत सर हुनुहुन्छ लगायत सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको बसाइमा झन्डै मैले 10 जना मित्रहरूलाई जोडेँ। लक्ष्मी अच्युत ढुङ्गाना दिजुलाई सुरुमा जोडेका थिएँ। अमृत पर्नै हुनुहुन्थ्यो अर्घाखाँचीका मित्र, कैलाश बस्नेत हुनुहुन्थ्यो मलेसियाबाट, शिवकुमार ढकाल हुनुहुन्थ्यो काठमाडौँबाट, ऋतिक नेपाल हुनुहुन्थ्यो मलेसियाबाट, सूर्य अधिकारी हुनुहुन्थ्यो भारतबाट, रुकेश रुस हुनुहुन्थ्यो काठमाडौँबाट, आकाश भट्ट हुनुहुन्थ्यो कोरियाबाट, लोकेश क्षितिज हुनुहुन्थ्यो कैलालीबाट र अन्तिममा जोडेको थिएँ लक्ष्मी श्रेष्ठ सरलाई जोडेका थिएँ झापाबाट। सबै सबैलाई हृदय आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले एकदमै माया गर्नुहुन्छ, आइदिनुहुन्छ र रचनाहरू आजको कार्यक्रम अलिकति राम्रो भएको, एकदमै तपाईँहरूका रचनाहरू एकदमै राम्रोसँग वाचन भएको जस्तो अनुभव भएको छ। कसैको पनि बिचमा टुटेन, एक शिवकुमार ढकाल सर बाहेक सबैको एकदमै सभ्य, एकदमै राम्रो तरिकाले रचना वाचन गरेर जानुभयो। शिवकुमार ढकाल सरको चाहिँ पुरा सुन्न सकेका थिएनौँ। र आजको बसाइबाट बिट मार जाँदा जाँदै तपाईँहरूलाई सबैलाई शुभरात्रि भन्न चाहन्छु। शुभ सपनी, जय पश्चिमी साहित्यिक आवाज। धन्यवाद।